यति बेला हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृतिका दुईजना अगुवा श्रमदाताहरू हामीसँग हुनुहुन्छ। यता दाहिनेपट्टि हुनुहुन्छ डाक्टर सन्ध्या थापा, त्यसै गरेर देब्रेपट्टि हुनुहुन्छ रोसु राई, जो दुईजना केन्द्रीय समितिका, एकजना रोसु राई केन्द्रीय समिति सदस्य हुनुहुन्छ भने डाक्टर सन्ध्या प्रस्तावित केन्द्रीय सदस्य, र उहाँहरूले श्रम संस्कृति पार्टीलाई वा हर्क साम्पाङको अभियानलाई वा दर्शनलाई पुरा गर्नको निम्ति उहाँहरूले अहोरात्र खटेर आफ्नो समय दिइरहनु भएको छ। उहाँहरूसँग हामी समसामयिक विषयमा कुरा गर्छौँ। तपाईँहरू दुवैजनालाई फ्रेममा स्वागत छ। नमस्कार।
जय माटो, जय देश।
आरामै हुनुहुन्छ तपाईँहरू?
एकदम कुशलै छौँ हजुर।
डाक्टर सन्ध्या कहाँ म गएँ? अस्ति एउटा अन्तर्वार्ता तपाईँले मसँगै बसेर दिनुभएको थियो। त्यो अन्तर्वार्तापछि के के कुराहरू तलमाथि भएको कुराहरू जस्तो मैले पनि सूचना प्राप्त गरेँ र आज फेरि पनि मैले तपाईँलाई फ्रेममा बोलाएँ, because if कुनै हामीले गर्ने कुनै पनि अन्तर्वार्ता वा कुराकानीले चाहिँ समाजलाई सकारात्मक सन्देश दिनुपर्छ भन्ने नै हो हाम्रो चाहना, होइन, हाम्रो प्रयास। त्यसै कारणले मिडियालाई सायद प्रतिपक्ष वा जनताको आवाज पनि भनिन्छ होला, तर समाजलाई कतै न कतै त्यसले असर गरे हो कि भन्ने फिल भएर आज मैले तपाईँलाई बोलाएँ। खास केही छ भन्नुहोस् त, किन तपाईँ मसँग अलिकति बिचमा म्यासेज पनि मलाई गरिरहनु भएको थियो, यस्तो यस्तो भयो भनेर, के के भयो भन्नुहोस् त, अलिकति खुलेर बताइदिनुहोस् त।
एकदम एकदम। मैले एक्चुली अस्ति गएको इन्टरभ्यू तपाईँले चाहिँ यो हाम्रो उपसभामुख ठाकुरजीको पहिलाको स्वकीय सचिव र त्यहाँको सचिवालयको बारेमा अलिकता कुरा उठाउनु भएको थियो। अनि त्यसमा चाहिँ मेरो जुन मैले जुन इन्टरभ्यू दिएँ त्यहाँ चाहिँ अलिकता it was a mistaken होइन, अलिकता एरर आएको भएर अनि त्यो चाहिँ मनसाय actually might be I was little bit not acknowledged होइन, अनि त्यही कारण चाहिँ अलिकता मिस्टेक भएछ। अनि त्यो चाहिँ कसैले चाहिँ स्क्रिनसट गरेर, त्यही इन्टरभ्यूलाई स्क्रिनसट गरेर ताराजीलाई पठाइदिनु भयो रहेछ कि यस्तो सन्ध्याजीले नबोल्नु पर्ने भनेर। तर जुन स्क्रिनसट जो पनि उहाँ होइन उहाँको साथी या हाम्रो श्रमदाताले पठाउनु भयो, त्यो चाहिँ मैले भुलेको होइन, होइन, जुन चाहिँ उहाँले पठाएको त्यो चाहिँ भुलेको होइन। बरु सचिवालय र पहिलाको सचिवालयको बारेमा जुन मेरो मिस्टेक छ त्यो चाहिँ त्यो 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 एररलाई चाहिँ सही गर्नको लागि चाहिँ आजको चाहिँ त्यो इन्टरभ्यू पनि म र ताराजी होइन, उहाँ चाहिँ ताराजीको बारेमा भन्दाखेरि चाहिँ मेरो चाहिँ के छ भने she is very hard working होइन, उहाँ चाहिँ खोटाङबाट होइन।
होइन, म उहाँका त आइहाल्छु, म तपाईँको मात्रै लिँदैछु, तपाईँले उहाँको प्रशंसा गर्नु परेन।
ए त्यो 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 ल ल प्रशंसा गर्नु परेन अरे। अनि त्यसपछि के एक्चुली ताराजीले धेरैचोटि सक्नुभयो रहेछ कि पहिलाको जुन सचिवालयमा उहाँहरू चाहिँ अफिसियल्ली उहाँहरू चाहिँ नियुक्ति भइसक्नु भयो रहेछ भनेर भन्नुभएको थियो। अनि उहाँले चाहिँ अफिसियली नियुक्ति नै नै त्यही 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 that was the statement I had given wrong भनेर त्यही स्टेटमेन्टको
ओके, म उहाँको बारेमा उहाँलाई म सोध्छु। ओके,
क्लियर त गर्न दिनुहोस् न।
लागि त्यो स्टेटमेन्टको लागि त्यो जुन मेरो मिस्टेक भएको छ त्यसलाई चाहिँ मैले सच्याउनु त पऱ्यो। अनि कुरा के चाहिँ मैले के भने तपाईँको इन्टरभ्यूमा अस्ति गएको इन्टरभ्यूमा उहाँहरू चाहिँ अफिसियल्ली नियुक्ति भएको छैन, तर उहाँहरूले चाहिँ अफिसियली नियुक्ति गर्नुपर्ने त्यस्तै त्यस्तै के मैले भनेको छु। तर चाहिँ के रहेछ, उहाँहरू चाहिँ अफिसियली नियुक्ति भएकै रहेछ। अनि अफिसियली नियुक्ति गर्दाखेरि पनि ताराजीहरूलाई चाहिँ लाइक सचिवालयमा जुन लगेको जुन त्यो पनि उहाँहरू चाहिँ एकदमै हाइली इन्ट्रेस्टेड भएर पनि त्यो सचिवालयमा त्यति जान मन नलाग्दा लाग्दा पनि उपसभामुखकै होइन उहाँले चाहिँ एकदमै एक्टिभ राम्रो इन्टेलेक्चुअल इन्टेलिजेन्ट मान्छे चाहिएको भएर उहाँले चाहिँ ताराजीलाई नै माग गर्नुभएको थियो हाम्रो अध्यक्षजीलाई चाहिँ। अध्यक्षजीले चाहिँ फेरि ताराजीकै नाम उहाँले चाहिँ त्यहाँ राखेर चाहिँ अफिसियली नियुक्ति, मेरो चाहिँ अफिसियली they were not नियुक्ति भनेर जुन मैले भने that was the statement I have given wrong.
ओके, म यो तपाईँको कुरालाई मैले यहाँ रोक्दै म यता हाम्रो रोसु अर्थात् तारा भनेर पनि हामी चिन्छौँ उहाँलाई, तर उहाँले आफूलाई रोसु भनेर चाहिँ चिनाउन चाहनुहुन्छ। स्वागत छ तपाईँलाई हाम्रो फ्रेममा फेरि पनि।
हस्, thank you so much.
तपाईँको सायदै यो दोस्रो चोटि हो एमके दाईसँग बसेको अन्तर्वार्ता है। अन्तर्वार्ता मिन्स यसरी बसेर स्टुडियोमा त यो पहिलोचोटि तपाईँले मसँग बोल्दै हुनुहुन्छ। तपाईँ र मैले फुटकर रूपमा श्रमदान स्थलहरूमा कहीँ बोलेका छौँ। यो चाहिँ अफिसियल्ली एउटा इन्टरभ्यूको रूपमा तपाईँको छ होइन, यो आज पहिलोचोटि तपाईँ र म बस्दैछौँ। म तपाईँलाई सजिलो बनाइदिन्छु। यो जुन नउठ्नुपर्ने विषय हो क्या, जुन विषयहरूले चाहिँ अब कतै न कतै तपाईँलाई पनि मानसिक रूपमा तनाव बनायो कि जस्तो, तनाव दियो कि जस्तो लाग्यो होइन, तपाईँले मलाई पनि कतै न कतै दादा के हो यो भन्ने खालको प्रश्न गरे जस्तो लाग्यो।
के हो त खास त्यो प्रश्न मैले गरेको प्रश्न चाहिँ के थियो भने उपसभामुख जेनजी हुन् है, अनि उपसभामुख भने चाहिँ त्यो देशैभरिबाट निर्वाचित भएर आएका माननीयहरूलाई गाइड गर्ने वा लिड गर्ने लिडर, उप लिडर वा भाइस लिडर भनौँ होइन। अनि उनी चाहिँ अलिकति अपरिपक्व थिए, सिक्दै थिए भने उनलाई सिकाउनको लागि पार्टी पङ्क्तिले चाहिँ सल्लाहकार राम्रो राखिदिनु पर्थ्यो कि, वा सचिवालयमा जो हुनुहुन्थ्यो त्यो सचिवालयलाई चाहिँ अलिकति जानकारी प्राप्त सिक्न सक्ने, अलिकति सिकेका वा बुझेका, समाज बुझेका मान्छेहरूलाई चाहिँ सचिवालय सदस्य बनाइदियो भएदेखि सायद उपसभामुख जुन दौरमा भएर जानुभयो, श्रम संस्कृति पार्टीलाई जुन तरिकाले हानि भयो त्यो हानि चाहिँ हुँदैन थियो कि भन्ने मेरो तर्क थियो क्या। तपाईँ त सचिवालयमै पनि रहेर काम गर्नुभएको अरे उपसभामुखजीको, के हो त्यो सत्य सत्य बताइदिनुहोस् त, यो प्रश्न गलत हो र भने मैले गरेको प्रश्न।
हजुरले त्यो जतिखेर डाक्टर सन्ध्यालाई गर्नुभएको थियो प्रश्न, त्यो प्रश्न जायज थियो, तर उहाँले जुन दिनुपर्ने क्वेसन तपाईँले सुन्नै भएन, त्यो क्वेसन आन्सर दिनु खोज्दै हुनुहुन्छ, मोडेको मोडेकै गर्नुभएको छ कि त्यो भनौँ न सेटिस्फ्याक्सन भएकै छैन त्यो है, सेटिस्फाइडवाला क्वेसनको आन्सर पनि आएको छैन, फेरि तपाईँले अर्को क्वेसनमा जम्प गरिदिनु भयो कि, अनि त्यतिकै त्यो क्वेसन डिसमिस भएर गयो। अनि जुन कुरा चाहिँ मलाई चित्त नबुझेको कुन हो भने सचिवालय हजुरले गर्नुभएको क्वेसन एकदमै त्यो क्वेसन हुनैपर्ने थियो, त्यसको जवाफ पनि एउटा भनौँ न चित्त बुझ्दो आउनुपर्ने थियो क्या। त्यो किन आएन भन्दाखेरि तपाईँले सुन्नु पनि चाहनु भएन, उता उता मोड्नु भयो कि। अनि त्यो
सुन्न नचाहेको समयको पाबन्दी थियो होला हामीसँग।
भनौँ त्यो क्वेसन गरेर तपाईँले आन्सर नपाए तपाईँ अर्को क्वेसनमा जम्प गर्नुभयो। त्यसको त्यो खास के हो भन्दाखेरि सचिवालयमा अपरिपक्वता भन्ने कुरा त्यो छुट्टै होला होइन, हो भन्दिनँ म, तर हाम्रो जुन म त भर्खरै म त त्यहाँ जाँदिनँ भन्दा भन्दै पनि म त्यतिखेर यस्तो भएको छ, उपसभामुख रुबी कुमारी ठाकुरले यति धेरै रिक्वेस्ट गरेको छ,
सम्मान गरेर बोल्नुहोस् है, उपसभामुखजी हुनुहुन्छ उहाँ, होइन उपसभामुख चाहिँ हुनुहुन्छ उहाँ।
उहाँलाई पनि म त बहिनी नै भन्छु है, उहाँलाई म रुबी बहिनी नै भन्छु, त्यो आफ्नो ठाउँमा छ। उसले के भन्यो भने दिदी तपाईँ जसरी भए नि आउनुपर्छ आउनुपर्छ भन्यो। भन्दाखेरि म त आउँदिनँ नै भनेको, न तिमीहरूको मधेस प्रदेशको राख भनेको मैले तिनीहरूलाई होइन, मधेस प्रदेशको राख। दिपकले पनि धेरै रिक्वेस्ट गरेको कारणले गर्दाखेरि मधेस प्रदेशको आफूलाई सजिलो पनि हुन्छ काम गर्नुको लागि, राख भनेर मैले रिक्वेस्ट गरेकै हो। अनि उसले के भन्यो भने उनीहरूले जे भनेको कुरा म त्यही भन्छु है त, मधेस प्रदेशकोले चाहिँ धोका दिन्छ भन्ने खालको कुरा गर्यो कि।
ओके प्लिज।
अनि कसरी धोका दिन्छ त भन्दाखेरि होइन उनीहरूले त मलाई धेरै ठाउँमा फसाउँछ भन्ने खालको कुरा गर्यो होइन, विभिन्न किसिममा हामीलाई फसाउँछ, हामी पनि भर्खर सिक्दैछौँ भन्ने कुरा गर्यो। अनि त्यसो त हामी अहिले भर्खर आएको सबैजना सिक्ने फेजमै छौँ हामी होइन, अनि हामी पनि कोही पनि परिपक्वता छैनौँ। तर हाम्रो निजी सचिवालयको जो उपसचिव हुनुहुन्छ अधिराजज्यू, अधिराज राई, उहाँले दिएको सल्लाह अनुसार हिँड्ने हो भने चाहिँ जसरी हाम्रो पास्ट हाम्रो जो सभामुख हुनुहुन्थ्यो सुभाष नेम्बाङज्यू, उहाँलाई सफल बनाउनु हुने है, उहाँको सचिवालय निजी सचिवालय चलाउनु हुने चाहिँ हाम्रो उपसचिव अधिराज राईजी हुनुहुन्थ्यो। अनि उहाँलाई माग गरेँ मैले, उहाँलाई
श्रम संस्कृति पार्टीमा अधिराज राईको योगदान के रहेछ त?
योगदान छैन होइन, उहाँ त निजी सचिवालयको मान्छे हो नि त, हामी त प्रोफेसनल स्वकीयको भयौँ, उहाँ त अब निजी सचिवालयबाट आउँछ नि त, आउँदाखेरि उहाँभन्दा हामीलाई सहयोग गर्ने अर्को व्यक्ति छैन भन्ने लागेर मैले चाहिँ उहाँलाई माग गरेको क्या। हाम्रो सङ्घीय सचिवालयको हाम्रो महासचिव हुनुहुन्छ पद्म समथिङ पाण्डे हुनुहुन्छ उहाँ, उहाँलाई हामीले रिक्वेस्ट गरेर अनि हामीलाई चाहिँ उहाँ चाहिँ हामीलाई चाहिन्छ, किनकि उपसभामुख जस्तो मान्छेलाई सफल बनाउनको लागि हामी भनौँ न इमेच्योर छौँ होइन, अलिकति मच्युरिटी भएको व्यक्ति हामीमा आउनुभयो भने चाहिँ हामीलाई अलिकति सरसल्लाह दिँदै हामी अलिक अगाडि बढ्न सजिलो हुन्छ कि भन्ने। अब हाम्रो पार्टीमा त कोही पनि अनुभवी छैन नि त, अनुभवी नभएको कारणले गर्दाखेरि अब त्यो सचिवालय कसरी चलाउने कसरी ह्यान्डल गर्ने भन्दाखेरि त परिपक्व व्यक्ति नै चाहिन्छ, जो अनुभवी चाहिँ मैले देखेको हाम्रो सचिवालय निजी सचिवालयको हाम्रो उपसचिव अधिराजज्यूलाई मागेर उहाँ आए पछाडि हामीलाई चाहिँ अलिकति सहजीकरण भएको थियो। तर जस्तो सुकै मान्छे आएर उहाँलाई सल्लाह दिए पनि उहाँहरूले मान्नुहुन्न क्या, नमान्ने पक्षमै हुनुहुन्छ। उहाँको विषयमा नबोल्नु भन्नुभएको छ हामीलाई, त्यही भएर अहिलेसम्म नि म नबोलेको पनि हो। तर अस्तिको जुन अलिकति
तर अलिक बढी प्रहार भयो कि तपाईँ तारा राईलाई चाहिँ जस्तो लाग्ने क्या नि।
खोइ त्यसरी उनीहरूले बुझ्यो होला कसरी मैले गर्दाखेरि यस्तो भयो भन्ने लाग्यो होला, तर सकेसम्म हामीले चाहिँ हाम्रो मान्छेको कुनै पनि कुरा बाहिर ननिकालौँ भनेर नै अहिलेसम्म हामी नबोलेको पनि हो कि
तर जनआस्थामा लेखिएको छापिएका जति पनि समाचारहरू छन् त्यो समाचारको स्रोत चाहिँ तारा राई भनेर तपाईँको फोटो नै सार्वजनिक गरेर जनआस्थाले छापेको छ नि।
भन्ने खुला कुरा चाहिँ। हजुर हजुर,
त्यो त कतै न कतै यदि तपाईँ त्यो स्रोत हुनुहुन्न भने त त्यो त्यसो कि त्यसको तपाईँले खण्डन गर्न पर्थ्यो होइन।
यस्तो त्यो के भयो भने
आज तपाईँलाई यो मैले यो प्लेटफर्म दिएँ, इफ तपाईँ त्यो स्रोत होइन भने चाहिँ तपाईँको फोटो किन छापियो र तारा राई भनेर स्रोतको रूपमा तपाईँलाई प्रस्तुत गर्यो जनआस्थाले, वा यता जस्तै दीपक ठाकुर र रुबी ठाकुरले चाहिँ तपाईँहरूप्रति आक्रामक हुनुपर्ने कारण के?
हजुर हजुर त्यसको म क्लारिफिकेसन दिन्छु हजुरलाई त। त्यो मिसअन्डरस्ट्यान्डिङ हो यो कुरा। मैले न उहाँको अहित चिताएको न उनीहरूले मेरो अहित, तर त्यो बिचमा कम्युनिकेसन ग्याप पनि भयो। किनकि म दार्चुला गएँ। दार्चुला चाहिँ कुन कन्डिसनमा गइयो भन्दाखेरि मध्य प्रदेशमा उहाँहरूको भ्रमण थियो। त्यो भ्रमणको लागि चाहिँ दीपक र रुबी दुईजना जाने कन्फर्म भयो। कन्फर्म भइसकेपछि म यत्तिकै किन बस्ने भन्दाखेरि म ठ्याक्क दार्चुला गएर पनि आउँछु, उनीहरू पनि आइपुग्छ, ठ्याक्क एक हप्ताको थियो क्या। अनि एक हप्ताभित्र म आइपुग्छु भनेर म ठ्याक्क दार्चुला गएँ। दार्चुलामा त फोन पनि लाग्दैन, केही लाग्दैन। अनि त्यहाँदेखि हामी ठ्याक्क फर्किँदाखेरि आधी बाटोमा आइपुग्यौँ। आधी बाटोमा आइपुग्दाखेरि त अब मोबाइलहरूको नेटवर्कहरू चल्ने ठाउँमा आइपुग्यौँ। त्यहाँ आइपुगेर चाहिँ अनि हेर्दाखेरि चाहिँ जनआस्थाले यति धेरै न्युज छापेको देख्यो। देखे पछाडि मैले रुबी बहिनीलाई फोन गरेँ, उहाँले फोन रिसिभ गर्नु भएन। अनि पछिबाट होइन रिसिभै गर्नु भएन। अनि त्यस पछाडि म उताबाट आइसके पछाडि चाहिँ उनीहरूलाई लागेको रहेछ ताराले चाहिँ अब सबै कुरा त तारालाई थाहा हुन्छ, ताराले नै यो चाहिँ पब्लिस गरेको, यो के अरे उपसभामुखको कार्यकक्षभित्रको कुरा कसरी बाहिर गयो भन्ने कुरा गर्यो क्या। त्यतिखेर त्यो उपसभामुखको कार्यकक्षमा हामीले उनीहरूको पर्सनल कुरा यहाँभित्र नगरौँ भनेको पनि हो मैले है, धेरै पटक हामीले सल्लाह पनि गरेको, सल्लाह दिएको हो मैले। त्यहाँ जति पनि आउँदैछन् मध्य प्रदेशको त्यो तिमीहरूको पर्सनल कुरा हो, त्यो सकेसम्म बाहिर गएर त्यो अफिसियल कुरा गर्ने हो त्यहाँनिर भनेर मैले सम्झाउँदाखेरि पनि उहाँले म मेरो कार्यकक्षमै बोलाउँछु भनेर उहाँले ढिट गरेर बोलाउनु भएको कि, तर को को आउँदैछ भन्ने कुरा थाहा थिएन।
तपाईँले कसले बोलाएको? कसले बोलाएको? तपाईँहरूले कि रुबी ठाकुरले?
मैले रुबी र दीपक उनीहरू दुईजनाले बोलाएको, उनीहरू दुईजनाले त्यहीँ बोलाएको क्या। मैले सकेसम्म बाहिरै भेट बाहिर बोलाउ गर भनेको थिएँ। अनि त्यो कुरा अब मलाई मात्रै थाहा भएन नि त, जति पनि मध्य प्रदेशको आएको छ सबैलाई थाहा छ त्यतिखेर त त्यो। अनि त्यस पछाडि हामी के अरे दार्चुला गएको थियौँ। दार्चुलाबाट फर्किँदाखेरि मैले त्यो न्युज सुने पछाडि उहाँलाई फोन गरेको, के हो यस्तो यस्तो न्युज आइरहेको छ भनेर भन्नु पऱ्यो भन्दाखेरि फोन रिसिभ भएन। अनि त्यत्तिकै तनाव भएर आयौँ। अनि त्यसपछि मैले जनआस्थालाई मैले फोन गरेँ होइन, फोन भन्दा उनीहरूले फोन गर्यो पछिबाट, कति 3-4 दिन पछाडि मलाई फोन गर्यो। के भन्यो भन्दाखेरि हामीले छापेको जुन न्युज छ त्यो न्युजको बारेमा चाहिँ तपाईँलाई ब्लेम आएको रहेछ, तर तपाईँलाई त हामीले फोन गरेको छैनौँ होइन, मसँग त संवाद भएको थिएन नि त, फोनै गरेको थिएन। अनि पछि त्यो न्युज पहिलो चरणको न्युजको कुरा गरेको मैले, जुन पहिलो चरणको न्युजमा जुन उनीहरूको दुईजनाको विवादबारे त्यो छापिएको थियो, त्यो न्युज चाहिँ किन मेरो नाम के अरे मेरो नाम पनि जोडेको छ अरे भनेर चाहिँ जनआस्थाले नै फोन गर्यो क्या मलाई। फोन गर्यो। अनि त्यतिखेर मैले के भने भने मलाई लालचना आएको पनि होइन, मलाई पनि थाहा थिएन क्या, अब उनीहरूले कहाँबाट थाहा भयो, अब म त रुममै थिएँ। अनि यस्तो यस्तो रुबीको बारेमा हामीले तपाईँलाई सोधेको पनि छैनौँ, तपाईँलाई फोनै गरेको छैनौँ, तर तपाईँलाई चाहिँ लालचना आएको रहेछ, अनि कहाँबाट सुन्नुभयो त भन्दाखेरि अरू साथी मित्रहरूले मलाई यस्तो यस्तो भनेको छ भनेर मलाई फोन गर्यो कि। अनि त्यो फोन गरे पछाडि चाहिँ अनि के छ त तपाईँको यो विषयमा धारणा भन्दाखेरि मैले त्यो सेकेन्ड चरणको बेलामा चाहिँ मेरो फोटो छापिएको छ क्या। तपाईँले भन्नुभयो नि, हजुरले जुन भन्नुभयो तपाईँको सोर्स होइन भने किन तपाईँको फोटो चाहिँ छाप्यो त भन्दाखेरि त्यो दार्चुलाकै फोटो उहाँले राख्नु भएको छ क्या। दार्चुलाको त्यो जुन झोलुङ्गे पुलको अगाडि खिचेको फोटो राखेर अनि राख्नु खिचेर त्यो खिचेको तानेर राख्नु भएको छ। किन भन्दाखेरि त्यो सेकेन्ड चरणकोमा चाहिँ मलाई फोन गर्नुभएको थियो, रुबीहरूले तपाईँलाई लालचना लगाएको रहेछ, तपाईँको नाम जोडेको रहेछ, ताराले चाहिँ यो पब्लिस गर्यो भनेर, तर तपाईँलाई त मैले फोन गरेको थिइनँ, हामीले कुनै तपाईँबाट सोर्स पाएको पनि होइन, यो त हामीले अरूबाटै पाएको, यो विषयमा के छ तपाईँको भन्दाखेरि मैले खासै त्यहाँ केही पनि भनेको छुइनँ क्या। त्यो के के कुरा थियो त्यो जनआस्था देखे पछाडि चाहिँ अझै झन् उनीहरूको भित्री कुराहरू अझै धेरै थाहा भयो क्या हामीलाई। कति कुरा हामीलाई थाहा नभएको पनि त्यो जनआस्थाले चाहिँ हामीलाई चाहिँ थाहा दिएको कुरा।
के के रहेछ भन्न मिल्छ?
त्यो जनआस्था नै पढ्नुहोस् न हजुरले, त्यहीँ देख्नुहुन्छ त्यहाँ।
होइन, जनआस्थाले लेखेका न्युज मेकर वा अझ जनआस्था चाहिँ यो श्रीषा कार्की भनेर जहिले पनि विवादित मिडिया हाउस हो क्या।
हजुर,
हुन त यो पछिल्लो समय कान्तिपुर लगायतका यहाँका बिग मिडिया हाउसहरू चाहिँ प्यारालाइज भएको बेलामा यो दुई तिहाईको नजिकको 182 सांसद बोकेर बसिरहेको पार्टी वा सरकारको विपक्षमा कोही छ वा प्रतिपक्ष भएर मिडियाको रूपमा काम गरिरहेको सञ्चार गृह भनेको जनआस्था नै हो, होइन? तर जनआस्था पनि त दुधले धोएको त होइन नि त, श्रीषा कार्कीदेखि लिएर अन्य धेरै क्या, होइन? अनि उसले जे भने त्यो कुरालाई, उसले जे लेख्यो त्यसलाई नै पत्याउन पर्छ भन्ने पनि त नहोला नि त।
तर मलाई अब मैले भनेको चाहिँ के भन्यो भन्दाखेरि त्यो मैले उहाँको सचिवालयमा जान्छु भनेर रहर गरेको पनि होइन, होइन।
अनि हाम्रो अध्यक्षज्यूले जे भन्नुहुन्छ हामी चाहिँ अध्यक्षज्यूको निर्देशअनुसार हामी चाहिँ मोबिलाइज हुन्छौँ भनेर उहाँलाई भनिसके पछाडि उहाँले फोन गर्नुभयो। फोन गरे पछाडि धेरै पटक फोन गर्दाखेरि रिसिभ भएन, अनि उहाँ बिजी हुनुहुन्थ्यो होला सायद मिटिङमा हाम्रो अध्यक्षज्यू। अनि पछिबाटको फोनमा चाहिँ रिसिभ भए पछाडि उहाँले रिक्वेस्ट गर्नुभयो, जसरी भए नि मलाई तारा दिदी तपाईँले मलाई दिनुपर्छ मेरो सचिवालयमा ह्यान्डल गर्नुको लागि भने पछाडि अनि उहाँले त्यतिखेर पनि निर्णय दिनु भएन कि त। अब उहाँको निर्णयअनुसार हामी त चल्नुपर्ने, माथिबाट निर्देशन जे आउँछ त्यो अनुसार हामी चल्ने हो। अनि पछिबाट म दिदी जसरी पनि म अध्यक्षज्यूलाई मनाउँछु, अनि हामी चाहिँ भेटेरै म चाहिँ उहाँलाई रिक्वेस्ट गर्छु, भेटेरै म तपाईँलाई माग्छु भने पछाडि हाम्रो अध्यक्षज्यू चाहिँ त्यहाँ सिंहपुरे भवनमा बस्नुहुन्थ्यो, उहाँको निवासमै गएर उहाँले रिक्वेस्ट गरेर भने मागे पछाडि ल it's okay भन्नुभयो अध्यक्षज्यूले। अनि त्यस पछाडि पनि अब मैले केन्द्रीय सदस्य यदि रिजाइन दिनुपर्छ भने त म फेरि बस्दिनँ भनेको थिएँ क्या। यदि मैले केन्द्रीय सदस्य चाहिँ रिजाइन गरेर म चाहिँ व्यक्तिको एउटा पिए बन्न चाहिँ सक्दिनँ मैले भने। त्यति भनिसके पछाडि अनि जस धेरैले होइन त्यो चाहिँ रिजाइन दिनु पर्दैन, जस यो चाहिँ पार्टीबाट पर्सनल स्वकीय चाहिँ पार्टीले नै भनौँ सिफारिस गर्ने कुरा हो, त्यस कारणले गर्दाखेरि तपाईँले नदिनु भनेर धेरैजनाले भने पछाडि म पनि it's okay भएँ होइन। तर अनि अध्यक्षज्यूले के भन्नुभयो भने त्यहाँ बस्दै गर्दाखेरि पनि पार्टीको कामहरू धेरै गर्नुपर्ने हुन्छ, अनि तारा चाहिँ पार्टीमा धेरै व्यस्त हुन्छ भन्नुभएको थियो कि। अनि त्यति धेरै रिक्वेस्ट गरेर उनीहरूले मागेर लगेको खासमा।
अध्यक्ष
अनि उसले जो जतिखेर उसलाई रिस उठ्यो, दिपकलाई निलम्बित गरिसके पछाडि दिपकको जुन क्यारेक्टरमाथि एउटा क्वेसन भयो, निष्कासन भन्दा पनि त्यो निलम्बित गर्यो
निष्कासन गरिसकेपछि निलम्बन।
निलम्बित।
है, निलम्बित गरेको थियो। अनि निलम्बित गरिसके पछाडि उसले चाहिँ के बुझ्यो भने एकैचोटि मेरो भनौँ न अब उसले त दाई भन्छ, उनीहरू बिचको सम्बन्ध उनीहरूलाई थाहा छ होला, अनि मेरो दाईलाई चाहिँ निष्कासन गर्यो भन्ने बुझ्यो होला क्या त। निलम्बित भनेको चाहिँ कारवाही हो कि, ऊ सचिएर आयो भने फेरि पनि उसलाई त पुरानै अवस्थामा एक्सेप्ट हुन्छ नि त। अनि तर उनीहरूले नबुझेको कारणले गर्दाखेरि ल मेरो दाईलाई चाहिँ निलम्बित गर्यो, अब म पनि पख्लास भनेर भनौँ न मनमा त्यो राखेर आएर त्यो कुरा उहाँले देखाउनु भएको होला। तर के छैन उहाँको त्यो सचिवालयमा काम नगर्दाखेरि हाम्रो पेट भोकै हुने हो र होइन नि। मैले त उपसभामुखलाई केसम्म भनेको भने तिम्रो बाबालाई विदेश नपठाऊ, म एउटा राम्रो सैलुन खोलिदिन्छु, यहीँ केही गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ मैले यहीँ केही गर्नु तपाईँहरू भन्दाखेरि त्यो गर्ने औकात छैन भन्यो क्या। नभने त्यो भए पछाडि म बरु हेल्प गर्छु, म एउटा राम्रो युनिसेक्स सलुन खोलिदिन्छु, त्यसमा चाहिँ उहाँले केही पनि गर्नु पर्दैन, जस्ट एउटा भनौँ न एउटा म्यानेजरको रूपमा बसेर काम गरिदिनु भयो भने आखिरमा परिवारसँग राम्रो पनि हुन्छ, उपसभामुखको बाबा विदेश जानु परेन है, नेपालमै के गर्दै हुनुहुन्छ भन्ने एउटा राम्रो सन्देश पनि जान्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गर्दाखेरि के भन्नुभयो भने बाबा त अहिले जसरी पनि विदेश जानुपर्छ, धेरै ऋण छ, यता त विदेशमा कमाउने भन्दा धेरै यहीँनिर हामी स्यालेरी दिएर पनि राख्छौँ, त्यसो पनि मैले भनेको क्या। अनि त्यो भन्दाखेरि पनि उहाँहरू म बाबासँग सल्लाह गर्छु भन्नुभयो, सल्लाह गर्नुभयो उहाँहरूको पर्सनल कुरा भयो, त्यो त्यतिकै डिसमिस भयो। अनि मैले भनेको उहाँको परिवारदेखि सबैलाई स्यालेरी दिएर राख्न सक्ने क्षमता छ कि, उहाँको पछि गएर त्यो स्यालेरी खाएर हाम्रो पेट भर्ने त्यो होइन नि त। हामी त हाम्रो पार्टीको हितमा केही काम गर्छ कि भनेर पो उहाँको साथमा हामी चाहिँ जोइन हुँदाखेरि केही भनौँ न पार्टीको हितमा केही गर्छ कि भनेर हो नि त। तर त्यो एउटा पनि पोजिटिभ भाइब्स नआएपछि म उसको पुच्छर भएर हिँड्नुको कुनै औचित्य नरहेको कारणले गर्दाखेरि मैले हाम्रो महासचिवलाई पनि भनेको, हाम्रो सहसचिव, हाम्रो प्रवक्ता, अब अध्यक्षज्यूसँग खासै भेटघाट भएको थिएन। यो कुराहरू राखिसक्दाखेरि पनि उहाँहरूले भनौँ न ठिकै छ, बिस्तारै ठिक हुँदै जान्छ, अहिलेलाई यतिकै हुँदै गर्छ, बिस्तारै ठिक हुँदै जान्छ भन्दा मान्छे बाङ्गो भइसकेको छ त्यहाँ होइन, सोझ्याउन गाह्रो भइसकेको छ।
त्यहाँ सिंहदर भन्नुहोस् त, तपाईँको कुरा कम्प्लिट गर्नुहोस् त, मैले बिचमा फेरि यो प्रश्न तेर्साइहालेँ कि।
अन्त हजुर, अनि त्यस कारणले गर्दाखेरि पनि हाम्रो रहर थिएन त्यहाँ जाने रहर होइन, उहाँलाई गाह्रो हुन्छ कि उहाँलाई, हजुर सचिवालयको उहाँलाई सहजीकरण हुन्छ कि भनेर जाँदाखेरि अब उहाँको पर्सनल लाइफमा हामीले इन्टरफेयर गरेको त होइन, होइन उनीहरूको मेरो पर्सनल लाइफ छ, हरेक व्यक्ति पर्सनल लाइफ हुन्छ, हजुर छ,
सचिवालयमा को कुरा गर्नुभयो तपाईँले? तर पर्सनल लाइफ पनि त हुन्छ नि, हुँदैन र? रोसु राईको पर्सनल लाइफ छ, डाक्टर सन्ध्याको पर्सनल लाइफ छ, इभन मेरो पर्सनल लाइफ छ होइन।
हजुर
मेरो घरमा मेरो श्रीमतीले कुरिराखेकी छिन्, मेरो छोरा छ।
हजुर हो, सबैको हुन्छ। त्यही भनेको पब्लिक लाइफ छ तर पर्सनल लाइफ पनि हुन्छ। उनीहरूको पर्सनल लाइफमा हामीले इन्टरफेयर गरेको पनि होइन, उसले आफैले भनेको खासमा दिदी यस्तो यस्तो कुरा भइराखेको छ मेरो समाजमा, मेरो कुरा काटिराखेको छ सबैजनाले भन्यो भने के कुरा भन्दाखेरि मेरो र दिपकको कुरा जोडेर सबै त्यस्तो कुरा काटिरहेछ, नराम्रो नराम्रो भन्यो। अनि त्यो भनेपछि मैले चाहिँ उसलाई के सजेस्ट गरेँ भने अब तिमीहरू बिहानदेखि होइन बेलुकासम्म तिमीहरू सँगै हुन्छौ, त्यो भएर पनि अब सोसाइटीले कुरा काट्नु स्वाभाविक हो, तिमीहरूले त्यो डिस्टेन्स चाहिँ मेन्टेन गर होइन, त्यो कुरा काट्दैछ भने तिमीहरूले डिस्टेन्स चाहिँ मेन्टेन गर न त, दिपक आफ्नो काम सकेर घर जान्छ, तिमी घर जाऊ, त्यो भनेर भन्दाखेरि अब उनीहरूलाई चाहिँ लाग्यो होला हामीलाई फेरि अब बोल्दै जाँदाखेरि त्यो धेरै कुरा हुन्छ होला है। त्यस्तो सोचेर होला सायद जसले राम्रो सल्लाह गर्यो दियो नि त्यो सल्लाह दिने मान्छे चाहिँ उहाँको लागि चाहिँ अभिशाप हुँदो रहेछ क्या खासमा।
ए त्यतिखेर त्यो तपाईँले फिल गरेको कुरा
उसको मैले नेगेटिभ सोचेको पनि होइन, उसले नै आफै भन्यो नेगेटिभ मेरो कुराहरू यसो यसो गाउँभरि फैलाइराखेको छ भने पछाडि मैले चाहिँ उसले नै भनेको, मलाई त थाहा पनि थिएन।
उसैले ब्रेक गरेको तपाईँलाई त्यो कुरा चाहिँ उपसभामुखज्यूले नै तपाईँलाई सेयर गर्नुभएको थियो।
उहाँले सेयर गरेपछि मैले त्यो सजेस्ट गरेको कि।
तर पछिल्लो समय तारा राई लगायत जतिजना सचिवालयमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ होइन, उहाँ जस्तै सुन्नु न सुन्नु,
हजुर, त्यो त प्रतिशोध साधेको उहाँले, मैले त भन्छु, किनकि दीपकलाई निलम्बित भन्ने बित्तिकै उहाँले अब कतिखेर चाहिँ उहाँहरू त्यतिखेर सुनसरी हुनुहुन्थ्यो नि त, सुनसरी जिल्लामा, सुनसरीबाट फर्किए पछाडि कतिखेर चाहिँ सिंहदरबार पुगिन्छ र अनि कतिखेर यिनीहरूलाई प्रतिशोध साधौँ भन्ने त्यो एटिट्युड उहाँले देखाउनु भएको थियो क्या।
त्यहीँ देखाइसक्नु भएको थियो।
तर मलाई केही छैन,
दीपक जङ ठाकुरसँग अध्यक्षज्यूले, मैले अध्यक्षज्यूलाई पनि, तपाईँहरूको अध्यक्षज्यूलाई नै मैले नै प्रश्न गरेको छु किन कारवाही गर्नुभएको भन्ने मेरो प्रश्न थियो क्या। दीपक जङ ठाकुरलाई तपाईँले निलम्बन गर्नुभएछ भनेर मैले प्रश्न गर्दा उहाँले के भन्नुभएको थियो भने उहाँको नैतिकदेखि व्यवहारिक धेरैवटा कम्प्लेनहरू आए अनि यो नयाँ पार्टी हो, यो नयाँ पार्टी बन्दै गर्दाखेरि चाहिँ यदि पुरानै शैलीमा हामी गयौँ भने त हामी कसरी नयाँ हो र, त्यो भएर चाहिँ उहाँलाई केही समय जाँचबुझको लागि चाहिँ मैले उहाँलाई निलम्बन गरेको छु भनेर उहाँले चाहिँ मेरै खासकुरा.कमकै अन्तर्वार्तामा गएर तपाईँले हेर्नुभयो भने त्यो तपाईँले अध्यक्षले बोल्नुभएको कुरा तपाईँले पाउनुहुन्छ होइन।
सुधारिने मौका हो नि त निलम्बित भनेको त निष्कासन त होइन। हजुर,
ओके, म यतातिर तपाईँ कहाँ फेरि आउँछु, अलिकति बढी तपाईँ र मेरो मात्रै कुरा भयो, यता हाम्रो डाक्टर सन्ध्या चाहिँ हेरेको हेरै हुनुभयो क्या।
त्यो कुरामा धेरै नजाउँ,
होइन होइन, एकदम ठिक छ।
डाक्टर सन्ध्या, तपाईँ पेसाले स्वास्थ्यकर्मी होइन, स्वास्थ्यकर्मी, तपाईँ श्रम संस्कृति पार्टीमा हुनुहुन्छ, यहाँ त तपाईँको नङमा माटो छ कि छैन भनेर तपाईँको अध्यक्षले प्रश्न गर्नुभएकै मैले देखेको छु अन्तर्वार्ता के अरे श्रमदान गरिरहेको बेलामा तपाईँ हातमा अझ ग्लोभ्स लगाएर, मास्क लगाएर, एप्रोन लगाएर काम गर्नुपर्ने मान्छे होइन, माटो पार्टीमा चाहिँ किन हुनुहुन्छ क्या तपाईँ? यहाँ त हातमा माटो हुनै पर्यो भन्ने छ।
होइन, यो त अब तपाईँसँग त मैले कतिचोटि अन्तर्वार्ता दिइसकेँ। यो क्वेसन त अब
पहिलोचोटि गरेँ मैले प्रश्न,
यो क्वेसन हजुरले मेरो इलेक्सन क्याम्पेनमा पनि गरिसक्नुभएको छ।
पहिलोचोटि गरे हो।
होइन होइन, गरिसक्नुभएको छ।
Okay
I have a very strong memory.
okay.
अनि यो चाहिँ धेरै इन्टरभ्युजहरूमा सोधिसक्यो फेरि, तर सोधे पनि म थाक्दैन होइन। Continuously if I have to give answer I will give होइन। कुरा के छ भने स्वास्थ्यकर्मी भन्दा पनि अब मेडिकल डक्टर, स्वास्थ्यकर्मीमा पनि एउटा एउटा हुन्छ नि त, एचए हुन्छ, नर्स हुन्छ, अनि त्यो म चाहिँ मेरो नामकै गाडी डिआर छ होइन। अनि पेसा छोडेको त थुप्रै भइसक्यो, मैले त होइन हरेक इन्टरभ्यूमा भनिसकेँ, पेसा छोडेको थुप्रै भइसक्यो।
ए
तर पऱ्यो भने, आउनु पऱ्यो भने होइन हामी आउँछौँ, त्यो छैन। तर चाहिँ मैले के भनेको, जुन माटो भन्ने भन्नुभयो नि होइन, अब यस्तो जोड्यो भने त्यहाँ डक्टर तोसीमा कार्कीको पनि आइदिन्छ होइन, रासोपाको होइन, उहाँ पनि डक्टर नै हो, तर के भन्छन् अहिले उहाँले पनि अब पेसै छोडे जस्तै छ होइन, पोलिटिसियन, एज अ पोलिटिसियन उहाँ चाहिँ होइन आइसक्नुपर्छ।
हो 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 हो।
अनि हाम्रोमा चाहिँ माटो लाग्नुपर्ने, यो गर्नुपर्ने होइन, एज अ मेडिकल डक्टर मैले के भन्छु भने माटो अहिले तपाईँलाई थाहा छ, माटोसँग नि विदेशमा चाहिँ नि मान्छेलाई, विदेशीहरूले आफ्नो बच्चालाई हुन्छ नि माटोमा खेल्न लगाउँछ होइन, त्यो जुन ब्याक्टेरिया हुन्छ नि त्यो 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 हामीले रेजिस्टेन्ट बनाउनुपर्छ के हो, स्ट्रङ हुनको लागि।
हो।
तपाईँलाई एउटा दुईवटा, म आज स्टेटस हाल्न सकिनँ बिजी भएर, दुईवटा स्टेटस, एउटा हाम्रो अहिले भर्खर पिएम बनेका बालेन अनि हाम्रो हर्क सम्पाङजीको फोटो राखेको छ। अनि बालेनजीले के गर्नुभएछ, एउटा लट्ठी लिएर talk talk talk, he is 36 years and our अध्यक्ष is like 43 years। तर उहाँहरू दुईजनामा डिफ्रेन्स हेर्नु होइन, अध्यक्ष चाहिँ पहाड चढेर पनि अस्ति होइन टक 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 काटेर टुई टुई टुई, उहाँलाई चाहिँ हामीले चाहिँ होइन पछ्याउन पनि गाह्रो हुन्छ।
अँ अँ
हल्लो पनि
सो हेल्दी, हेल्दी भन्छ फिजिकली नै, उहाँ physically mentally verbally he so healthy के होइन।
अँ
हामीले उहाँसँग त सिक्नुपर्ने कति छ कति छ, यति एजमा उहाँले चाहिँ यति हेल्दी, अनि त्यही 36 इयर्सको आज प्रधानमन्त्री बालेन गरेर हिँड्दैछ हे। सो तपाईँ फिल्डमा उत्रियो भने माटो होइन, गएर जिममा पैसा फालेको फालेछ, आउन एक दिन श्रमदान गर्नुहोस्, you will be healthy mentally physically. अनि देशको लागि पनि तपाईँ अनुमोदन मतलब you're donating something होइन, डोनेसन भनेको त फ्री हुन्छ नि त जहिले पनि होइन, श्रमदान भनेको डोनेसन होइन, तपाईँले डोनेसन पनि गर्यो, आफ्नो पसिना पनि देशको लागि पनि राम्रो भयो। एक दिन त हो नि, हामीले के भनेको श्रमदानमा त एक दिन त हो नि, शनिबार त हो नि, शनिबार हो, एक दिन पनि तपाईँले मिलाएर दिन सक्दैन। तर त्यो जिम जानुको लागि फ्या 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 पैसा तिरेछ तिरेछ, आउनु एक दिन श्रमदान अध्यक्ष जस्तो हेल्दी हुनु न, हामीलाई थाहा छ नि कति हेल्दी हुनुहुन्छ, and he doesn't eat lots of food, यस्तो यस्तो केही होइन।
तर तपाईँले यसो भन्दै गर्दा नि तपाईँको सुन्नु सुन्नु,
त्यही भएर माटोमा खेल्नुपर्छ, मेरो चाहिँ माटोमा चाहिँ खेल्नुपर्छ।
ओके, तपाईँको पार्टीमा रहनुभएका केही केही ठुला नेताहरू जसले चाहिँ म नै हुँ, म बाहेक अर्को छैन, मैले मेरा लागि बाटो बना, म यस्तो भनेर भनेको पनि सुनिन्छ कतै न कतै, होइन? कतै न कतै देखिन्छ क्या सोसियल मिडियाहरूमा, म बाहेक अर्को छैन, मैले गरेको चाहिँ सत्य हो, म बाहेक अर्को हुनै हुँदैन भनेर। होइन, त्यो म भन्ने शब्द र हामी भन्ने शब्दमा केही फरक पक्कै पनि पार्ला, मिठास नमिठास, राम्रा नराम्रा होला, तर के हो तपाईँहरू यति घमण्डी हो? म बाहेक अर्को, तपाईँ बाहेक अर्को सत्य छैन भनेर तपाईँले संसारलाई भन्ने ढाँट्ने?
होइन होइन होइन, यस्तो छ, हाम्रो बुद्धिज्ममा भन्छन् जसलाई एकदम मबाट चिप्का हुन्छ नि, हाम्रो एउटा एब्सोल्युट ट्रुथ भन्ने हुन्छ कि, अनि जसलाई एकदम म म भन्ने आउँछ नि स्टेटसमा, म म म, त्यो भनेको सबभन्दा अज्ञान मान्छे हो के। नथिङ is permanent, सबै इम्पर्मानेन्ट हो के, कुनै पनि सबै टेम्पोररी, मतलब केही पनि के भन्छ पर्मानेन्टलाई के भन्छ टेम्पोररी, सबै केही पनि पर्मानेन्ट छैन के। अनि कस्तो भन्यो भने जसले स्टेटसमा म भनेर लेख्छ नि, तपाईँ म म म मेरो यो, मैले यो गरेँ, मैले यति सालमा यति एक्सपिरियन्स कमाएँ, मेरो यो यो होइन। मैले भने अध्यक्ष बाहेक अध्यक्षले आफूलाई त्यो ठाउँमा पुर्याउनको लागि he has given his blood, he has given his के भन्छन् sweat, होइन होइन, सबै दिनुभएको भएर उहाँलाई चाहिँ सुहाउँछ होइन, उहाँलाई चाहिँ उहाँ बाहेक उहाँले सबै दियो, उहाँले खोकाको पानी खुवाउनुपर्छ पुरा, उहाँ he has set an example होइन अध्यक्षले।
Tears, sweat or tears also. रगत पसिना र आँसु दिनुभएको छ उहाँले।
त्यो बाहेक अरूले जुन म म भन्छ नि, पहिला त तपाईँ त्यो ठाउँमा पुग्नु, मैले यही भन्छु सिधै तपाईँको इन्टरभ्यूबाट होइन, मैले पनि हेरेको थिएँ होइन स्टेट, होइन धेरैजना छैन, हाम्रो दुई चारजना भन्दा पनि एक दुई, ल तपाईँ दुई चारजना, ए तपाईँले म मेरो फेसबुकमा चाहिँ धेरै
होइन, दुई चारजना, धेरै त होइन, तर दुई चारजना मान्छेहरू मैले देखेको छु। होइन, दुई चारजना मैले देखेको, त्यो फेरि पनि एक दुई भन्दाखेरि चाहिँ यो विवाद आउँछ कि दुई चारजना मान्छेहरू म देख्छु धेरै।
जस्तो
कसैले चाहिँ मैले यत्रो ठुलो भारी बोकेको छु, मलाई चाहिँ किन भनेर भनिरहेको, यत्रो ठुलो ढुङ्गा बोक्ने म कुर्सीमा बस्ने चाहिँ त्यो भनेर प्रश्न गरेको मैले सुनेको छु।
यत्रो यत्रो लामो स्टेटस, अनि त्यो त्यत्रो ठुल्ठुलो पोजिसन किन लिने त नि?
सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। अर्को, म चाहिँ यत्रो ठुलो कुर्सीमा बसेको मान्छे, म भुइँ छुन्छु, माटो छुन्छु, म त कुर्सीमा बस्नु पाउनुपर्छ भन्ने। यहाँ विवाद कस्तो भयो भने एउटाले यत्रो ढुङ्गा बोकेको मलाई कसैले बाल दिएनन् भने, एउटाले म यत्रो ठुलो कुर्सीमा बसेको मान्छे त्यो ढुङ्गा बोक्नेलाई गन्छु भनेर म भन्ने, यो यस्ता कुराहरू चाहिँ किन आउँछन् भने?
हो त्यही मैले भन्ने, मलाई चाहिँ क्लियर गर्न दिनु। मैले भने जस्तो अब म अब जुन मेरो फ्यामिली ब्याकग्राउन्डबाट आएँ होइन, फ्यामिली ब्याकग्राउन्डबाट आएँ, अनि यहाँ चाहिँ मैले भनौँ न एउटा हस्टेल बसेको केटी होइन, अब मलाई एग्रिकल्चरको ए पनि आउँदैन, तर होइन we human beings are यो एउटा के भन्छ लर्निङ फेज हुन्छ कि, किन तपाईँ सानोसँग पनि लर्न गर्नुपर्छ, ठुलोसँग पनि लर्न गर्नुपर्छ, जहिले पनि it's a learning phase चाहिँ बुद्धले भन्नुहुन्छ तिमी जहिले पनि होइन सिकिराख के सिकिराख।
हो नि, हो नि।
तर कोही एक व्यक्ति, मेरो लागि चाहिँ एक दुई व्यक्ति भनौँ न होइन, म सबैको स्टेटस हेरेर, जस्तो तपाईँले मेरो स्टेटस जानुहोस्, ताराजीको स्टेटस हेर्न जानु, अरू ठुल्ठुले हामीले चाहिँ म म भनेर लेख्दैनौँ, कहीँ पनि लेख्दैनौँ कि होइन, म लेख्दैनौँ होइन। होला अब भनौँ न एउटा हामी हाइली एडुकेटेड, उहाँ पनि ब्याचलर मास्टर पास गरिसक्नु भएको होइन, हामी पनि ब्याचलर पास मास्टर पास गरिसकेको होइन, भनौँ एउटा हाइली एडुकेटेडमा आउँछ नि त, एडुकेसनमा आउँछ होइन।
फेरि एजुकेसनको धम्की नदिनुहोस् न तपाईँहरू, कसलाई धम्की आयो एजुकेसनको?
तर होइन त्यो भन्न खोजेको तपाईँलाई थाहा छ यो एडुकेसन किन ल्याउनु पर्छ, एमके दाइ किन ल्याउनु पर्छ थाहा छ?
ए भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त प्लिज।
किन माटोको के भन्छ श्रमशक्ति पार्टीको मान्छेहरू मात्रै माटो बोक्छन्, एकदमै कमै छ भनेर होइन, त्यस्तो होइन। हाम्रो श्रमशक्ति पार्टी माटोमा पनि होइन एकदम हाइली एडुकेटेड मान्छे छ। जस्तो मैले आफूलाई टाढा राख्छु, आशा लामा जस्तो हुनुहुन्छ होला होइन, 30 इयर्सको एक्सपिरियन्स छ होला उहाँको होइन, गरिसक्नु भएको छ, त्यति छ होला होइन। तर अब आउँछु, तर सबै होइन अध्यक्ष बाहेक, मैले भनेको अध्यक्ष बाहेक कोही पनि ठाउँमा तपाईँ यहाँ न महारानी हो महाराजा कोही पनि होइन होइन, सबै श्रमदाता हो। सुदन किराँतीज्यूलाई त आफूलाई होइन त्यत्रो मन्त्री भइसकेको, 3 चोटि सांसद खाइसकेको त्यो यहाँ आएर यस्तो डाउन टु अर्थ ग्राउन्ड होइन, कस्तो डाउन टु अर्थ हुनुहुन्छ, माटोमा मिलिसक्नु भयो होइन, भइसक्नु भयो भनेपछि अनि उहाँ चाहिँ उहाँको स्टेटस हेर्नु त, उहाँको स्टेटसमा पनि म मेरो भन्ने हुन्न होइन, हुँदैन, एक्सपिरियन्स हो।
माटोमै मिलिसक्नु भयो नि उहाँ त, माटो नै भइसक्नु भयो भन्छन् क्या।
तर मैले जसले म मेरो मैले यो गरेँ त्यो गरेँ भन्ने जुन लेख्छ नि, अनि कहीँ गएर तपाईँ एउटा ठुलो पोजिसनमा होइन, मैले सबै उपाध्यक्ष महासचिव सचिव जो जो पनि एउटा पद लिएका मान्छेहरू सबैलाई मैले भनिरहेको छु होइन, तपाईँ कुनै पनि ठाउँमा फिल्डमा जानुभन्दा अगाडि तपाईँलाई कसैले योजना बनाएर होइन त्यहाँ चाहिँ के भन्छन्
सम्मान गरेर भनौँ न।
नै सम्मान होइन, सबै तपाईँको अगाडि पुरै होइन पुरै बनाएर गरिदियो भने तपाईँ लिडर चाहिँ के?
रोड म्याप ब्लु प्रिन्ट भनौँ न।
तपाईँ अगुवा श्रमदाता भनेर किन भन्ने? तपाईँ आफूलाई उपाध्यक्ष, महासचिव या सचिव के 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 छ नि त्यो पदाधिकारीको कुरा। अनि होइन मैले भने किन लिने? तपाईँ त्यो फिल्डमा जानु, तपाईँ प्रिपेयर गर्नु। जस्तो अध्यक्षजीले पहिला खोकाको पानी प्रिपेरेसन फिल्डमा जानुभएको नि त। हाम्रो संसदीय पार्टी भनेको के हो भने अध्यक्षजीले बनाइदिएको पार्टी हो, अब हामीले चाहिँ यसलाई युटिलाइज गरेर होइन लग्ने हो नि त। तर कोही आउँछ नि, मेरो लागि त्यो ठाउँमा पहिल्यै सबै मिलाएर राख्नु, योजना बनाएर राख्नु, अनि मेरो टाइम वेस्ट नगर्नु, त्यो नगर्नु, त्यस्तो होइन। तपाईँ कुनै पनि ठाउँमा जान्छ त्यो तपाईँको टाइम वेस्ट होइन, होइन। अनि ऊर्जा होइन, ऊर्जा भनेको के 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 भनेर मैले स्टेटसमा देखेँ होइन, त्यहीसँग रिलेटेड कुरा होला। मैले सुन्नु न, मेरो व्यक्ति केन्द्र ल ल ल ठिकै छ तपाईँहरू, म चाहिँ एकदम ब्रुटली ट्रु बोल्छु होइन, ट्रु त मैले भनेको पछि त्यो त्यस्तो स्टेटस नआओस् भनेर मैले भनिरहेको छु कि त्यो आयो भने त्यो चाहिँ it's not setting a very good example होइन, ट्रेन्ड त्यो खडा नगरौँ होइन।
होइन होइन होइन, फेरि तपाईँ व्यक्ति केन्द्रित नहुनुहोस् न तपाईँ। यहाँ त समूह छ र पो त भने।
मैले अस्ति आशिका तामाङको कुरा पनि गरेँ नि त होइन, उहाँले टेबल ठोक्ने होइन, अनि चिरी बाबु जस्तो होइन, जे भए पनि ललितपुरमा 10 इयर्सबाट मेयर बनेको होइन, तपाईँले रेस्पेक्ट त गर्नु पऱ्यो होइन।
जब ललितपुरमा चेरी बाबुजी चाहिँ मेयर बन्नुभयो।
अनि त्यही आशिका तामाङजीले एउटा ट्रेन्ड खडा गर्दै हुनुहुन्छ नि, रेस्पेक्टै नगर्ने खत्थला, अनि यो ट्रेन्ड खडा गर्नुभयो हो। मैले भनेको हाम्रो संसदीय पार्टीमा पनि कोही पनि पदाधिकारीले त्यस्तो ट्रेन्ड या सिसिएमको मान्छेले त्यस्तो ट्रेन्ड नखडा गर्नुहोस् होइन। हामी सबै श्रमदाता हो, एउटा पद लिनुपर्छ त्यो अर्को कुरा हो होइन। सेन्ट्रल कमिटी खडा गर्नुपर्छ एउटा पार्टीको यो विधान अनुसार चाहिँ सेन्ट्रल कमिटी, तर होइन जस्तो म पनि त कुनै पदमा छैन नि त, म आफूलाई तपाईँले भन्नुभयो नि के प्रस्तावित, म त त्यो पनि मन पराउन, मलाई प्रस्तावित सिसिएम, मलाई सिसिएम दिएन भने पनि म यही एनर्जी यही हुन्छ नि यस्तै सन्ध्या भएरै सोसल मिडियाको थ्रुबाट फिजिकल्ली भर्चुअली म जान्छु होइन। यस्तै तरिकाले आफ्नो संसदीय पार्टी हुन्छ नि माटोलाई अगाडि लग्ने पुरा जति मेरो एनर्जी छ नि, मेरो के भन्छ नि ऊर्जा दिन्छु। अनि अध्यक्षजीलाई हामीले पिएम बनाउँछ, त्यो मुखले मात्रै म पिएम बनाउँछु बनाउँछु भन्ने होइन होइन, जाने त्यो फिल्डमा त्यसलाई चाहिँ तपाईँले आफैले हुन्छ नि कसैको भरमा पर्दा भन्दा होइन एउटा पदाधिकारी लिडर भएपछि त्यो ठाउँमा जाने, अवलोकन गर्ने, के के डम्फुको ताल के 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 पार्क बन्दैछ त्यो आफै बन्ने होइन। तपाईँ त सबभन्दा, मलाई त लाग्छ उहाँ त सबभन्दा नजिकको जिल्ला लिनुभएको छ नुवाकोट। नुवाकोट मैले म्यामलाई, आशा म्यामलाई होइन, मैले भन्न खोजेको
कसलाई भने तपाईँले? कसलाई कसलाई? आशा म्यामलाई किन भन्दै हुनुहुन्छ तपाईँ? आशा म्यामसँग तपाईँको असहमति कहाँनिर हो?
छैन, असहमति छैन, मैले ट्रेन्ड त्यो नखडा गर्नुहोस् भनेको के
कसले? आशा म्यामले के नयाँ ट्रेन्ड सुरु गर्न खोज्नुभयो?
सुन्नु न, मैले के सुन्नु न एमके दाई, मैले के भन्न खोजेको, आशा म्यामलाई म धेरै रेस्पेक्ट गर्छु। मैले भने बाई चान्स कहीँ सांसदको पद यता त भयो भने Asha ma'am is the best candidate पनि भनिरहेको छु इन्टरभ्यूमा for the parliament.
फर the parliament होइन त?
She is the like she has that type of damn good, damn, damn good होइन, सी the best होइन।
Okay, damn good भनौँ न। Best, okay.
होइन उहाँको कम्पेयरमा not complaining.
But why you are complaining right now?
तपाईँले त्यो कुरा निकालेपछि तपाईँले मलाई सुन, तपाईँले दुई चारजना भन्यो, सुन त्यो सुन्नु न, दुई चारजना भन्नाले मैले भनेको त्यो ट्रेन्ड नखडा गरौँ।
Okay, होइन मैले कहाँ कुरा निकालेँ? मैले त त्यो प्रवृत्ति छ भने क्या, प्रवृत्ति प्रवृत्ति।
तपाईँ कुनै पदाधिकारी छ, सिसिएमको मान्छे छ भनेपछि होइन, अध्यक्षजीले तपाईँलाई कहीँ नियुक्ति गरिरहेछ, चिठी दिएर पठाइरहेछ भनेपछि होइन, त्यो ऊर्जा खर्च भयो यो भयो भनेपछि होइन, 7-8 घन्टा टिकटकको लाइभमा आउनुभन्दा राम्रो ऊर्जा खर्च गरेकै ठाउँ ठाउँमा गर्ने, you will be healthy mentally physically होइन, त्यो पनि राम्रो कुरा हो। 7-8 घन्टा लाइभमा भन्दा पनि होइन यस्तै फिल्ड वर्कहरू गरौँ होइन। अनि त्यसमा चाहिँ I don't know about this all गिफ्टको लागि हो कि के को लागि त्यो त मलाई थाहा छैन।
गिफ्ट आउँछ अरे नि त टिकटकमा।
ऊर्जाको कुरा गर्दाखेरि ऊर्जा is energy. तपाईँ यो एक ठाउँमा यस्तै बसेको छ, टिकटकमा बसेछ लाइभमा, त्यो तपाईँको फेरि हेल्दी एनर्जी खर्च भएन, बुझ्नुभयो नि। तर तपाईँ कुनै Field, जस्तो हाम्रो अध्यक्षजी प्रायः फिल्ड होइन, फिल्ड वर्कमा धेरै विश्वास गर्नुहुन्छ नि त, अनि फिल्डमा जानु न, you will be healthy.
When you are work the physical. Okay, म यता रोसु कहाँ आएँ। तपाईँ राजनीति गर्दिनँ होला दादा भनेर मलाई पहिला भन्नुभएको थियो होइन, पहिलाको हाम्रो भेटहरूमा। अनि कहिलेकाहीँ तपाईँले होइन दाइ यो राजनीति भन्दा पनि देशका लागि मैले गर्न सक्ने गर्छु, तर यो खालकै राजनीतिमा त मैले गर्दिनँ होला भन्नुहुन्थ्यो होइन। अहिले तपाईँ केन्द्रीय समितिको सदस्य पनि बन्नुभयो। Do you know केन्द्रीय समितिको सदस्य चाहिँ पहिला आजभन्दा 20 वर्ष 10 वर्ष 15 वर्ष अगाडि चाहिँ कुनै जिल्लामा जाँदा त्यो जिल्ला चाहिँ थर्कमान हुन्थ्यो।
थर्कमान हुन्थ्यो।
तर अहिले त केन्द्रीय समितिको सदस्य होइन, केन्द्रीय अध्यक्ष जाँदा पनि स्याल आयो कि मुसा आयो भन्ने हुन्छ। हर्क साम्पाङ पुग्दा र बालेन पुग्दा कतै न कतै हल्लिएला होइन, ठिकै होला, नभए त त्यो देखिँदैन। कस्तो हुने रहेछ राजनीति? तपाईँ त्यो सिधै राजनीतिमा मात्रै हुनु भएन, त्यो जुन सिंहदरबार चाहिँ धेरै वा देशैभरिका 3 करोड मान्छेको चाहिँ नेपालीको चाहिँ सपना हो क्या। त्यहाँभित्र के छ, के गर्ने रहेछन् यी गाउँ गाउँबाट आएर मान्छेले, हाम्रो प्रतिनिधिकोहरू बसेर चाहिँ छलफल गर्ने थलो हो भनेर भन्छन्। त्यही चाहिँ तपाईँ छोटो समय तपाईँले काम गर्न पाउनुभयो क्या। इभन उपसभामुखको सचिवालयमा भएर वा पार्टीको सचिवालयभित्र भएर पनि तपाईँले काम गर्न पाउनुभयो क्या। कस्तो हुने रहेछ, के हुने रहेछ, अलिकति तपाईँ ठुलो स्वरमा लाउडली बोलिदिनुहोस् त।
त्यहाँनिर अब के हुन्छ भन्दाखेरि यस्तो मैले अनुभव गरेको चाहिँ आफ्नो भनौँ न पार्लियामेन्टभित्रकै मान्छेहरू अथवा भनौँ न मन्त्रीहरू हुनुहुन्छ त्यहाँ होइन। म चाहिँ कसको थिएँ भन्दाखेरि उपसभामुखको स्वकीय थिएँ नि त। अब त्यो अनुभव म थोरै सेयर गर्दाखेरि त्यहाँ पीडितहरू धेरै आउँछन् होइन, धेरै आउँछन्, तर आफ्नो नजिककालाई चाहिँ मुखले त भन्छन् होइन, मेरो बाउले नै मिस्टेक गर्यो भने पनि म कारवाही गर्न तयार छु भन्ने व्यक्तिहरूले आफ्नै वरिपरि नै मिस्टेक गरेकाहरू वरिपरि नै छन् र पनि बचाउ गर्नेहरू चाहिँ देखेँ कि बचाउ गर्ने अनि भनौँ न माथिल्लो पोस्टमा हुनेहरूको चाहिँ इज्जत हुने होइन, अनि तल्लो लेभलमा हुने अथवा हुँदा खानेहरूको मात्र पनि इज्जत त हुन्छ नि त हाम्रो लागि त। तर त्यहाँ बस्ने गइसके पछाडि चाहिँ उनीहरूको अनुभव, उनीहरूसँग मैले अनुभव बटुलेको अनुसार त्यो व्यक्तिहरूको चाहिँ भोइस चाहिँ उनीहरूले चाहिँ भनौँ न रेज गर्नुको सट्टामा अथवा उनीहरूको त्यो पीडाहरू चाहिँ समाधान गर्नुको सट्टामा भनौँ न त्यो डोमिनेट गरेर कसरी यो सीमादेखि बाहिर पठाउने त्यस्तो चाहिँ देखेको हाम्रो कार्यकक्षमा चाहिँ। सो त्यहाँनिर चाहिँ इक्वलिटी चाहिँ छैन।
त्यहाँभित्र पनि अझै प्रब्लमहरू छ।
त्यहाँ मैले अनुभव गरेको चाहिँ इक्वलिटी मैले देखिनँ। जो पीडा बोकेर आएको छ भने त उपसभामुख भनेको त नेपाल देशभरिको चाहे महिला होस् चाहे पुरुष होस् होइन, चाहे धनी होस् चाहे गरिब होस्, सबैको उपसभामुख हो नि त। सो उहाँले गर्नुपर्ने चाहिँ अब बराबर तरिकाको बिहेभ गर्नुपर्ने हुन्थ्यो, तर त्यो चाहिँ पाइएन मैले चाहिँ। अरू मन्त्रालयमा के छ त्यो चाहिँ थाहा छैन मलाई, सायद त्यस्तै नै हो कि आफ्नो वरपर रहेका आफ्नो आफ्नो आफन्तको लागि मात्र समाधान गर्ने व्यक्तिहरू हो कि त अब थाहा छैन। तर मैले
जेनजी र युवा पुस्ताले बनाएको सरकार क्या यो होइन। मन्त्रीहरू पनि सबै प्रायः तपाईँको उमेरभन्दा मुनिका, तपाईँको उमेरभन्दा अलिकति केही केही मात्रै माथिका वा तपाईँका एज समूहको क्या एउटै क्याटेगोरीको छ नि त। इभन तपाईँको अध्यक्ष पनि 42-43 वर्षको युवा, तपाईँको महासचिव त 29-30 वर्षको युवा होइन। अन्य रासोपाबाट आउने जति पनि माननीय छन्, they are all young. के भन्थे ती युवाहरूले? ती युवाहरूमा केही त्यस्तो खालको अलिकति त्यो बायसनेस रहित व्यवहार केही तपाईँले देख्नुभयो त्यहाँभित्र?
हाम्रो श्रम संस्कृति पार्टीको कुरा गर्नु
होइन, अन्य अन्य सम्पूर्ण सबैको कुरा गरेँ मैले।
समग्र अब धेरैजनासँग त हाम्रो भेटघाट खासै भएन, हामी चाहिँ त्यो हाम्रै उपसभामुखकै कार्यालयभित्र मात्रै हामी हुन्थ्यौँ। सो त्यहाँनिर भएको कुराहरू मात्रै मैले चाहिँ अनुभव गर्दाखेरि इक्वलिटी चाहिँ देखिँदैन। त्यही नहोस्, सबैलाई बराबर बिहेभ गर्नुपर्छ हामीले भन्दाखेरि चाहिँ हामी अलिकति छुच्चा भयौँ कि उहाँको लागि।
ए अँ, त्यस्तो चाहिँ भएको हो।
त्यो उहाँको बुझाइ चाहिँ त्यो होला जस्तो लाग्छ, किनकि हामीले जुन जुन सजेस्ट गऱ्यौँ अनि अहिले उहाँले के भन्नुभएको छ भने हाम्रो अध्यक्षज्यू चाहिँ धनुषा जाँदाखेरि मैले बोल्नु मिलेन, प्रोटोकलले दिएन, प्रोटोकलले भन्छ नि त होइन। अनि त्यतिखेरको प्रोटोकलको कुरा गर्दाखेरि चाहिँ कति प्रोटोकल प्रोटोकल कुरा गरेको, मलाई हुँदैन, म जहाँ पनि म बोल्नु सक्छु, जहाँ पनि म जानु पाउनुपर्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
What is what
तर जतिखेर अब बोल्नुपर्ने थियो त त्यतिखेर चाहिँ फेरि उहाँलाई प्रोटोकल चाहिएछ त। अनि त्यतिखेर
प्रोटोकल मिन्स के रहेछ त्यो? तपाईँहरूले बुझेको प्रोटोकल र उनीहरूले भन्नु खोजेको प्रोटोकल चाहिँ के रहेछ क्या?
हजुर उहाँ भनौँ न अब उहाँले एउटा कुरा त के गर्न चाहन्छु भने जो काम गर्ने व्यक्ति छ नि त्यो व्यक्तिलाई त के थाहा हुन्छ होला र होइन, जो माथिबाट जे निर्देशन आएको हुन्छ त्यो काम गरेको हुन्छ नि त। अनि त्यतिखेर पनि त्यो अर्को कुरामा केमा उहाँलाई चित्त बुझेन होला मेरो बुझाइमा, अब के हो थाहा छैन, तर उहाँले केमा बुझेन होला भन्दाखेरि मेरो बुझाइ चाहिँ उहाँको निवास जो भैँसेपाटीमा त्यो मन्त्री क्वार्टरहरू बनिँदै थियो त्यसमा सकेसम्म नजानु भनेको कि मैले, किन भन्दाखेरि हामीले यता सहरी विकास मन्त्रालयको मान्छेसँग पनि कुरा गरिसकेका छौँ होइन। मेन अब सहरी विकास मन्त्रालयको मान्छेले उहाँले सहरी विकास मन्त्रालयको जो हुनुहुन्छ उहाँले उता अराउने हो नि त। अनि उहाँले यताबाट चाहिँ अब कहिलेसम्म गरिसक्नुपर्छ भनेर चाहिँ उहाँलाई अराएको हुन्छ खासमा। अनि उहाँहरू चाहिँ के अब यता माथिल्लो तहमा हामीले कुरा गरिसकेको छौँ भने त्यो बिचरा वर्करलाई त के थाहा हुन्छ होइन, त्यो ठेकेदार पनि होइन क्या, ठेकेदार त अब भनौँ स्टेप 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 हुन्छ नि त यो। अनि त्यो बिचरा काम गर्ने वर्करलाई त के थाहा हुन्छ, उहाँहरू चाहिँ त्यहाँ गएर अनि के भन्नुभएछ भन्दा 27 गतेसम्ममा जसरी नै बनाइदिइसक्नु भनेर कुरा गरेछ क्या। अनि उनीहरूले नि हुन्छ भन्नुको विकल्प छैन।
अनि उहाँहरूले चाहिँ कुन कुरा कहाँ गर्नुपर्ने भन्ने कुरा थाहा छैन। अनि हामीले यो कुरा चाहिँ यहाँ गर्नुपर्छ, हामीले यो कुरा यहाँ गरिसकेका छौँ, अहिले हुँदैन, अलिक पछाडि हुन्छ भनिसक्नु भएको छ भने किन गइराख्ने भन्दाखेरि अनि उहाँहरूलाई लाग्यो होला यो ताराले धेरै कुरामा चाहिँ रोकिरहेछ मलाई भन्ने भएको होला क्या। अब मेन त हामीले माथि टाउकेसँग नै कुरा गरिसकेका छौँ भने बिचरा त्यो काम गर्ने लेबरहरूलाई के थाहा कहिलेसम्म बनिन्छ, उनीहरू त काम गरेको छ गरेको छ, रात दिन नभनिकन काम गरिरहेको हुन्छ।
आज पाए भोलि, आज काम गरे आज हाजिरा पाउने हो, हाजिरा पाउने हो।
अनि आज काम गरेर आज छापटानेहरू त्यस्तोहरू हुन्छ। अनि उनीहरूसँग चाहिँ अब प्रोटोकलले दिँदैन भन्दा पनि भन्नु त्यो कुन कुरा कहाँ गर्ने भन्ने कुरा पनि हुन्छ नि त। यो कुरा चाहिँ हामीले सम्झाउँदा सम्झाउँदाखेरि अनि उहाँलाई चाहिँ सायद इरिटेट भएको होला क्या, यो ताराहरूले चाहिँ धेरै सम्झायो मलाई त्यस्तो।
छोडौँ उहाँ, लिभ it. उहाँलाई हामीले उहाँको 5 वर्ष कार्यकाल सफल रहोस् हामीले शुभकामना दिन्छौँ।
त्यही भएर हाम्रो त्यही शुभकामना। हजुर, हामीले दिएको यो उपहार हो, यो पुरस्कार चाहिँ होइन नि त, होइन।
एउटा युवा
अध्यक्षज्यूले के भन्नुभएको छ भन्दाखेरि उपहार चाहिँ जो कोहीलाई पनि दिइन्छ, तर पुरस्कार भनेको चाहिँ विनर हुनु पऱ्यो क्या त। पुरस्कार अचिभ गर्नको लागि चाहिँ कुनै पनि कम्पिटिसनमा के गर्नु पऱ्यो भन्दाखेरि जित हासिल गर्नु पऱ्यो, अनि मात्र पुरस्कृत भइन्छ। सो उहाँलाई पुरस्कार दिएको होइन, यो चाहिँ गिफ्ट दिएको, उपहार दिएको। यो उपहार चाहिँ 5 वर्षसम्म चाहिँ सम्हालेर राखुन् भन्ने हाम्रो चाहिँ शुभकामना छ। त्यही भएर अहिलेसम्म पनि हामी नबोलेको चाहिँ उहाँको कार्यकाल सफल रहोस्। अहिले जुन सचिवालय राख्नु भएको छ उहाँले भनेको टेरोस् भन्छु म चाहिँ। हामीले भनेको त एटलिस्ट टेर्नु भएन, कुनै कुरा पनि टेर्नु भएन, टेर्दैन पनि एकदमै थेत्थरवाला भन्नु कि के भन्नु होइन, नटेर्नेवाला छ। अहिले भनेको अब हामीले भनेको नटेर्दाखेरि अब भनौँ न
कतै न तपाईँलाई फिल हुँदैन कतै न कतै हामीले
अहिलेको सचिवालयले भनेको चाहिँ एटलिस्ट टेरिदियो भने त कमसेकम पनि 5 वर्ष त टिक्छ कि टिकोस् भन्ने चाहना क्या हाम्रो चाहिँ। उहाँले अब डिप्लोमा सिभिल इन्जिनियरिङ गर्दैछु भने पछाडि चाहिँ अभियसली एजुकेटेड होला होइन।
विश्वास गरेर आउनुपर्ने भयो।
अब ऱ्यान्डमली त्यो चाहिँ भनौँ न हाम्रो अध्यक्षज्यूले चाहिँ विश्वास गरेर अथवा मधेस प्रदेशलाई समेट्नुपर्छ भनेर उहाँले समेट्नु भएको हो क्या। समेट्दाखेरि तर गलत व्यक्तिलाई समेटिएछ कि जस्तो लाग्छ, तर पनि केही छैन, हामीले दिएको उपहार चाहिँ 5 वर्षसम्म चाहिँ सम्हालेर राखोस्, आफ्नो त भनौँ न विभिन्न इस्युजहरूले चाहिँ त्यो डिसमिस नहुने गरी सकेसम्म सम्हालोस् नै भन्छु म चाहिँ।
के डाक्टर सन्ध्या, तपाईँ पेसाले स्वास्थ्यकर्मी भनेर बार बार आज मैले किन कोट गरिरहेको छु भने स्वास्थ्य क्षेत्रमा सरकारले कतै न कतै तलमाथि गरिरहेछ क्या। इभन अघिल्ला सरकारहरूले स्वास्थ्य बिमा सुरु गरे, यो सरकारले चाहिँ स्वास्थ्य बिमा हटाउने सम्मका कुरा के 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 गरिरहेछ कि भित्र के के भइरहेछ। अब यो मिडियामा सबै कुरा भन्न सक्ने बोल्न सकिने अवस्था पनि छैन। के भन्नुहुन्छ तपाईँ, यो सरकारले गरिरहेको यो स्वास्थ्य बिमाका कुरालाई लिएर छेडखानी गरिरहेछ नि, के भन्नुहुन्छ तपाईँ? यसले कसलाई असर गरेछ, कसलाई फाइदा गरेछ?
एकदम सही कुरा। यो अस्ति मैले सिजन दाईको पनि इन्टरभ्यूमा अलिकता बोलेको थिएँ। यस्तो छ, सबभन्दा पहिला त हेल्थ इन्सुरेन्स होइन कहाँबाट सञ्चालित छ त्यो चाहिँ बुझ्नुपर्छ है, त्यो निको लाइफ इन्सुरेन्स होइन। अनि मैले अलिकता अध्ययन गर्दाखेरि यो चाहिँ जस्तो हाम्रो देशको जस्तो नेपाली चाहिँ ल्याब के प्रयोगशाला भनेर भनिन्छ नि, अनि त्यस्तै यो स्वास्थ्य बिमा भनौँ न हाम्रो मेडिकल फिल्ड भनेको त एकदम भित्रभित्र यत्रो माफिया छ नि, मेडिकल माफिया के खतरनाक के है, जुन कि अब तपाईँले चाइनाको हाम्रो छिमेकी देशको उसमा हेऱ्यो भने डक्टर पढ्नु नर्स पढ्नु it's like a zero cost, एकदम चिप होइन। अनि सरकारले नै जुन चाहिँ एकदम बेसिक रिक्वायरमेन्ट छ नि त्यो चाहिँ चाइनामा चाहिँ एकदम हुन्छ नि, जस्तो हामीले +2 हुन्छ नि सरकारले नै हेरिराखेको हुन्छ त्यस्तो। तर यहाँ चाहिँ जुन हेल्थ इन्सुरेन्सबाट जुन खतरा कमिसन कमाएर होइन तल तलले दिनुपर्ने छ नि, त्यसको पनि मैले पछि अध्ययन गर्दाखेरि त्यसको टाउकै पनि विदेशी रहेछ कि। अनि यही चाहिँ कति के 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 तल तल नमिलेर अहिलेको सरकारले चाहिँ यो स्वास्थ्य बिमामा चाहिँ अलिकता चहल के भन्छन् चहलखेल गरिरहेको।
है चलखेल गरेको भन्यो, तर नागरिकले फाइदा त लिइराखेको थियो नि त, गरिबले।
त्यही त यस्तो छ, मैले भनेको हेल्थ इन्सुरेन्ससँग पनि रिलेटेड चाहे लाइफ इन्सुरेन्ससँग रिलेटेड पनि हुन्छ नि, त्यो सबै फाइदा हाम्रो देशलाई हुनु पर्यो के, भित्र हुनु पर्यो के।
त्यति मात्र होइन, नेपालमा त यहाँ यो याङ्गो इनड्राइभहरू, सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई अलिकति यो सबै भन्छु, म तपाईँलाई यहाँ अलिकति म क्लियर गर्न दिनुहोस्।
इभन कि मैले याङ्गो इनड्राइभ मैले इ कमर्सको
याङ्गो, इनड्राइभ, पठाओ, यो सबै विदेशी कम्पनी हो, बुझ्यो न?
एकदम एकदम त्यही मैले भन्दै,
अनि सुन्नुहोस् है, अर्को कुरा भनेको यो ई सेवा अनि फोन पे यी एभ्री जुन जति पनि सिस्टमलाई हामीले फलो गरिरहेको छौँ।
ई सेवा फोन पे यो फेरि एकदम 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 यो स्वर्णिम बाग्लेजीको लेभलले अब मैले यो बोल्दै भने उहाँले बुझिसक्यो होइन। यो स्विफ्ट कोड भन्ने हुन्छ क्या, अर्थतन्त्र, विश्वको अर्थतन्त्र कसले काबु गरेर राखेको छ? जस्तो चाइना, रसिया, नर्थ कोरियालाई हटाइदिनु, त्यो बाहेक होइन, यो स्विफ्ट जहाँ स्विफ्ट कोड हुन्छ नि, यो हाम्रो जति पनि उनीहरूले टक्क गऱ्यो भने सक्यो कि हाम्रो पैसा। अहिले पनि तपाईँलाई थाहा छ नि, यो स्विफ्ट कोड भन्ने जति पनि जुन हामीले जुन डिजिटल गर्छौँ नि, त्यो सब स्विफ्ट कोडमा राखिएको छ के। त्यो एकदम गहिरो अध्ययन हो होइन, त्यसको बारेमा पनि बुझ्दाखेरि हाम्रो चाहिँ जति पनि इ कमर्स छ नि, जति पनि इ कमर्स, त्यो चाहिँ कसले कन्ट्रोल गर्छ भने विदेशीले कन्ट्रोल गर्छ, बस यति हो। We don't have anything, we are zero zero.
तपाईँ धरान जाँदै हुनुहुन्छ?
होइन, यो सेन्ट्रल कमिटीको यो मिटिङ्सहरू हो। अनि अस्ति जुन नयाँ चुनिएका छन् होइन, तिनीहरूको चाहिँ होइन सायद शपथ ग्रहण जस्तै
शपथ ग्रहण मिटिङ सबै
मिटिङ छ। अनि त्यसपछि सेकेन्ड लक, थर्ड लक, अनि उहाँ ताराजीबाट त्यसपछि आउँछ होला। अनि त्यसमा चाहिँ जानु पर्दैन। अनि यो एकदम अस्ति पनि हाम्रो अध्यक्षजीले होइन, तपाईँले क्वेसन नउठाएको पनि उठाउनु भएन, तर मैले त्यो क्वेसन उठाएर जस्तो हाम्रो अस्ति नै अध्यक्षज्यूले रोस्टमबाट चाहिँ भन्नुभएको छ कि एउटा काडे तार लगाउने या अब इन्डिया र नेपालको भिजा होइन,
म त्यहाँ आउँछु, त्यो विषयमा आउँछु म, यो विषयमा आउँछु।
अनि यही इ-कमर्ससँग किन अब विदेशी यो Foreign पोलिसीहरू सबै म्याटर गर्छ के।
Okay, go ahead, go ahead, go ahead, okay, flow.
अनि यस्तो हुँदाखेरि जस्तो हाम्रो अध्यक्षजीले भन्न त भनिदिनु भयो कि इन्डिया र नेपालको भिजा या काडे तार, तर हाम्रो प्रिपेरेसन चाहिँ कति छ? एकैचोटि तपाईँले सबै चिज बन्द गरिदियो भने हाम्रो चाहिँ प्रिपेरेसन चाहिँ कस्तो छ भन्दाखेरि how country runs भन्ने हुन्छ कि होइन। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ तिनवटा चिज एकदम भन्छ नि भाइटल रोल प्ले गर्छ। त्यो चाहिँ हाम्रो हरेक जनताले बुझ्नुपर्छ कि एउटा चाहिँ फुड सेक्युरिटी, एउटा चाहिँ एनर्जी सेक्युरिटी, एउटा चाहिँ नेसनल युनिटी, यो डाइभर्सिटीको कुरा। यो तिनवटा चाहिँ हामीले बुझ्यो भने, हाम्रो अध्यक्षले बुझ्यो भने होइन, हामीले चाहिँ कन्ट्रीलाई रन गर्न सक्छौँ। किनभने चाइनासँग त हाम्रो कति जुन छन् नि सन्धि बनाइएका छन् नि होइन, त्यसलाई त इम्प्लिमेन्टै हाम्रो चाहिँ इम्प्लिमेन्ट गर्नै दिन्न नि त।
One China policy भन्छ क्या हाम्रो नेपालमा। इन्टरनेसनली चाइनालाई हेर्ने दृष्टिकोण चाहिँ वान चाइना पोलिसी होइन।
त्यो चाहिँ हामीलाई जस्तो चाइनाले गर्न चाहे पनि यहाँ चाहिँ
चाइना चाहिँ भनेको विभाजित छैन, चाइना एउटा हो र चाइनाले चाइनासँग व्यवहार गर्ने व्यवहार चाहिँ मित्रवत भन्ने छ क्या, it's mean friendly.
मैले भने फुड सेक्युरिटीको अब कुरा किन मैले गर्न खोजेको यहाँ फुड सेक्युरिटी तपाईँले भन्नु न, तपाईँले अस्ति पनि एउटा युद्ध भयो होइन, ए यो अस्ति गएको अफगानिस्तान कि ताइवानमा होइन, त्यति बेला तपाईँ भोक भन्ने कुरा हुन्छ नि, जब भोक हुन्छ नि, जब आफूलाई त्यति बेला पोलिटिक्स, देश, मान्छे, मेरो तेरो केही पनि हुँदैन, भोक,
हो, जहाँ भात खान पाइन्छ त्यहाँ हो, त्यो मेरो आफन्त हो।
राइट। अहिले हाम्रो कन्ट्री भनेको एउटा पोभर्टी भनौँ न, पोभर्टी नै एलिभेसन गर्न सकेको छैन भन, पोभर्टीकै कुराबाट त हामी एलिमिनेट हुन सकेको छैन भनेपछि हामी ठुल्ठुलो बडा कुरा डिजिटलाइजेसनको कुरा गरिरहेछौँ होइन। तर हाम्रो चाहिँ यहीँ हामीले यो एम्प्लोइमेन्ट इस्ट्याब्लिस नगर्न सकेर यहाँ फरेन एम्प्लोइमेन्ट होइन, आज मेन पावर त्यत्र होइन धनी धनी भइराखेका छन्। मैले भनेको फुड सेक्युरिटी, जबसम्म हामीले फुड सेक्युरिटीको कुरा गर्दैनौँ तबसम्म होइन, चाहे अध्यक्षले भिजाको कुरा गरौँ इन्डिया र नेपालको होइन, काडे तारको, त्यसको लागि चाहिँ हामी चाहिँ आफै होइन यहीँ एग्रिकल्चरमा कति उत्पादित छौँ होइन, एकैचोटि चाहिँ सबै हुन्छ नि छिमेकीसँग रिलेसन कट अफ गर्नुभन्दा अगाडि पहिला चाहिँ हुन्छ नि एउटा टेबल टक गर्नुपर्ने हुन्छ होइन। अनि चाइनालाई पनि ओपेनली खोलेर होइन एउटा चाहिँ हामीले अल्टरनेटिभ चाहिँ राख्नुपर्ने हुन्छ जस्तो लाग्छ।
ओके,
चाइनासँग चाहिँ हामीले राम्रो रिलेसन चाहिँ अब राख्नुपर्ने अवस्था देखिएको छ
होइन, भारतको पक्षमै पनि हो नि त त्यो कुरा त, किनभने यदि भिसा सिस्टम गरिदियो भने यहाँबाट घुसपेट गर्न त सुन्नु सुन्नु सुन्नु, listen me careful me, म तपाईँलाई
होइन। एन्ड then मैले के भनेको, तपाईँले मैले किन भनेको हाम्रो उत्पादन इन्डस्ट्रीको कुरा पनि आउँछ नि त, फेरि हामीले कति उत्पादन गर्न सक्छौँ होइन, जस्तो हामीले कट अफ गरिदिए।
listen to me, listen to me, जस्तै
अनि अस्ति तपाईँलाई थाहा छ जब केपी ओलीजीले यो नक्साको कुरा गर्दाखेरि उहाँले चाहिँ सबै रोकेको थियो, यो ग्यास कहाँबाट आउँछ, नाकाबन्दी गर्दाखेरि हाहाकार भयो कि नै हो।
नाकाबन्दी गराएर
तपाईँले कुनै पनि इम्प्लिमेन्ट या के गर्नुभन्दा अगाडि पहिला हामी चाहिँ कति सक्षम छ भनेर चाहिँ बुझ्नु पर्यो भनेर भन्न खोजेको के।
कतिको प्रिपरेसन छ,
ओके, म यता हाम्रो ताराजी कहाँ आएँ। ताराजी, अब तपाईँहरूको पार्टीमा सुदन किराँती लगायतका धेरै मान्छेहरू प्रवेश गर्नुभएको छ होइन, कस्तो लागिरहेछ? यी सुदन किराँतीको टिम आएर हाम्रो भाग खोसेर खाए, हामीले पाउने पदमा चाहिँ अरूलाई नै राखे भनेर गनगन गर्नेहरू पनि मैले बाटोमा भेटेको छु कि,
त्यस्तोहरू पनि छन्।
हामीले त सुनेको छैन।
मैले भेटेको छु। That's why.
म त सुनेको छैन अहिलेसम्म, त्यसो नहोला, त्यसो नहोस् पनि भन्छु। सकेसम्म अब एउटा परिवार चलाउनको लागि त परिवारको मेम्बरहरू सबै मिल्नुपर्छ भने यो त एउटा सोसाइटी मात्र होइन, यो त देशै निर्माणको निम्ति लागिराख्दाखेरि देशव्यापी रूपमा हामी मिल्नुपर्ने हुन्छ। कति अब मिल्दै जाँदा, काम गर्दै जाँदा कहिलेकाहीँ भनौँ न किचनमा डाडु पनिहरू ठाकठाक ठुकठुक नभइकन किचनमा पनि त खाना रेडी हुँदैन नि त। सो काम गर्दै जाँदा, टिमवर्क गर्दै जाँदाखेरि एउटाले काम गरेको कुरा जसले काम गर्छ नि त्यो आफूलाई सही लागेरै गरेको हुन्छ, तर अरूको देख्नेले त्यो गलत भनिन्छ नि त। त्यतिखेर हामी करेक्सन चाहिँ हुनुपर्छ भन्छु। करेक्सन हुँदै एकले अर्कोलाई सजेस्ट गर्दै हातेमालो गरेर हामी चाहिँ देशव्यापी रूपमा अघि बढ्नुपर्छ भन्छु म चाहिँ। कसो लाग्यो?
अहिले श्रम संस्कृति पार्टी मात्रै होइन, देशमा भएका जति पनि दलहरू छन् सबै चाहिँ प्रेम माया रोमान्समा निकै अगाडि छन् क्या। माननीयहरूले कसैलाई विदेशी होइन, अब विदेशी भोटका होइन के के छ क्या यहाँ त होइन, अनि त यो दुनियाँ छ नि त होइन, कतै चुम्बन गरिरहेको फोटो यता, कोही क्याफेमा खाएर बसेर चाहिँ होइन डेटिङ हानिरहेको दृश्यहरूदेखि सबै त्यो छिटकाले चाहिँ श्रम संस्कृतिलाई पनि बाँकी राखेन क्या होइन। यो माया प्रेम चाहिँ के रहेछ ताराजी?
अब यो न माया प्रेमको म गुरु हो होइन, न के हो। यो क्वेसन कसरी मसँग मलाई रेज गर्नुभयो मलाई थाहा भएन, तर माया प्रेम भन्नुपर्दाखेरि माया प्रेम बिना केही पनि अघि चाहिँ बढ्दैन जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँ र ममा पनि यदि प्रेम थिएन भने नि अघि तपाईँ र म फाइट खेलिसक्थ्यौँ क्या। तपाईँ र म मिलिराखेको छौँ नि, किन भन्दाखेरि त्यो मायाले गर्दाखेरि त हो नि, हो कि होइन? म र सन्ध्याजी हिँडिराखेको छौँ किन भन्दाखेरि त्यो मायाले गर्दा त नि। यदि रिस उठ्ने, यदि माया नहुन्थ्यो, त्यहाँ घृणा छ भने त्यहाँ अटोमेटिकली फाइट हुन्छ क्या। सो माया प्रेम हुनु त्यो नर्मल कुरा भन्छु म चाहिँ।
होइन सन्ध्या, डाक्टर सन्ध्या, डाक्टर सन्ध्या, यो भोटका लोकल छोडेर भोटका नै खाने, भोटका नै चाहिने अवस्था कसरी भयो क्या नि यो?
कसरी भोटका भनेको त्यो म त भोट सोचिरहेको थिएँ कि।
एउटा त तपाईँको प्रश्न गलत भयो, मान्छेलाई चाहिँ रक्सीसँग तुलना नगरौँ, human being is human being होइन।
होइन, मैले त भोटका भनेको भोटका।
अहिले मैले बुझेँ तपाईँले कसरी इङ्गित गर्नु, human being is human being होइन, मनुष्य भनेको मनुष्य हो। तर प्रेमको कुरा आउँछ, जुन ताराजीले पनि अघि नै एकदम राम्रोसँग भन्नुभएको छ प्रेम भन्ने। अनि अस्ति तपाईँको इन्टरभ्यूमा पनि मैले भनेँ कि यो के हुन्छ भने एउटा डोपामिन भन्ने हर्मोन हुन्छ कि कहिले कहिले कस्तो हुन्छ, अब तपाईँ पनि म्यारिड, तपाईँ पनि म्यारिड होइन, कस्तो हुन्छ भने
तपाईँ अनम्यारिड?
हामी त अब हाम्रो त कुरा अब मैले भनेको जस्तो अब डोनाल्ड ट्रम्प अब it's not vacancy भन्नाले it's not कि म सिङ्गल छु त I'm available होइन, it's not like that है, म एभाइलेबल भन्ने त्यो होइन होइन।
भ्याकेन्सी ओपन छ भन्नु खोजेको हामीले मिडियाबाट।
यो भनेको एकदम हाम्रो मेडिकल वर्ड्सहरूमा होइन, it's a very sensitive कुरा हो कि। मैले के भने तपाईँहरू चाहिँ त्योसँग रिलेटेड नभएर होला होइन, कस्तो हुन्छ भने हर्मोन भन्ने हुन्छ नि होइन, कति टाइपको हर्मोन हुन्छ कि होइन। अनि कस्तो हुन्छ भने तपाईँ अब जस्तो एउटा घरमा अस्ति भर्खर इन्टरभ्यूमा भने नि, अब अहिलेको जुन यो जुन एउटा मान्छे एकदम बिजी मान्छे, लङ डिस्टेन्स रिलेसनसिप, अनि यो फरेन इम्प्लोइमेन्ट होइन, कहिले बुढी टाढा कहिले बुढा टाढा, अनि बिजी पनि गरेको कुरा गरेँ, यहीँ हुँदा हुँदा पनि यदि तपाईँ एकदम बिजी हुन्छ भनेपछि कस्तो हुन्छ भने, अनि जस्तो अब डक्टरकै कुरा गरौँ, डक्टरको किन नर्ससँग एकदम एक्स्ट्रा मेराइटल अफेयर्स हुन्छ होइन, किनभने उहाँहरू जतिखेर पनि सँगै हुन्छ, अनि के हुन्छ भने त्यो कनेक्सन भइराखेको हुन्छ कि तपाईँ पनि एउटा मिडियाकर्मी छ, अनि तपाईँ 24 घन्टा एउटा फिमेल मिडियाकर्मीसँग हिँडेको हिँडे, अरे के एभरेस्टमा, अनि कहीँ न कहीँ हुन्छ नि एउटा आउँछ कि इमोसन, नआओस् that's good.
Why? It's
त्यसको लागि फेरि तपाईँ एकदम धेरै ध्यान स्यान गर्नुपर्ने हुन्छ होइन, त्यो हुन सक्दै थियो फेरि भिक्षु नै हुनुपर्ने हुन्छ।
तर मलाई चाहिँ किन नआएको होला है?
अनि त्यो good, I'm telling not everyone is five fingers are not same नि होइन, सबै सेम हुँदैन नि त, कोही कोही त पत्नीव्रता पनि हुन्छ नि त।
त्यही अँ।
अब यसमा चाहिँ कस्तो हुन्छ भने when you talk about the ratios, मेलले फिमेलभन्दा धेरै बिट्रे गरेको चाहिँ देखिन्छ, किनभने फिमेल चाहिँ त्यही भएर चाहिँ पतिव्रता भन्छन् नि होइन। अब पहिला पहिलाको हामीले आमा
अहिले त पतिव्रता होइन, अहिले त गाह्रो छ है।
हुन्छ। अब जस्तो राजेश दाईको कुरा पनि अस्ति मैले त्यो पुरै स्पष्टीकरण दिएँ। मैले अस्ति चाहिँ मैले यो बुझेको थिएन कि जुन उहाँ शुक्रजी हुनुहुन्छ, she is married or unmarried?
Maybe he have
Not she
C
she have यत्रो छोरा होला नि ठुलो होइन, के हो?
I छोरा। यदि उहाँ, मैले एउटा प्रश्न गरेँ, मलाई उहाँको बारेमा धेरै थाहा छैन, तर यो मिडिया आज फर्स्टचोटि यो मिडियाको थ्रुबाट म अर्को मिडियामा भन्न आँटेको थिएँ, तर यो मिडिया आज म यो अर्को इन्टरभ्यू दिनँ त तपाईँको इन्टरभ्यूबाट उहाँ चाहिँ फेरि रिसाउनुहुन्छ होला अर्को मिडियावालाले, त्यो यो चाहिँ प्रश्न राख्नुभएको थियो। अनि मैले के भने शुक्रजीको बारेमा एउटा, यदि सी is married divorcee होइन भने अनि उहाँको माथि के कानुन लाग्छ? कानुन लाग्नुपर्ने हो नि त फेरि उहाँको माथि।
Maybe she is divorcee.
no लाग्छ कानुन हो, त्यही मैले भने त्यही भएर मैले यो मिडियाको थ्रुबाट के भनिरहेको छु, if C divorcee होइन, अनि सी not, उहाँ चाहिँ सिङ्गल हो, डिभोर्सीहरू पनि त सिङ्गल हुन्छ नि, अनि having a baby okay fine might be होइन, उहाँहरूको इमोसनहरू एटेच भएर ल राजेश दाईसँग कहीँ गएर I don't know होइन, अब राजेश दाईको लागि त म शुभकामना दिएँ, क्लिन चिट लिएर आउँ, उहाँले धेरै मिडियामा आएर होइन म गलत छैन भनेर स्पष्टीकरण दिनु भइरहेछ, होप अनि चाँडैभन्दा चाँडै आऊ, उहाँलाई शुभकामना दिएँ।
Maybe she single mother. I think so. है, एक्स्ट्रा छ।
तर मैले भने जहिले पनि कहीँ पनि आउँछ क्यारेक्टर एसेसिनेसन र डिफेमिङको कुरा आउँदाखेरि त्यसमा चाहिँ पुरुष चाहिँ धेरै किन पर्छ, कारण छ नि त। किनभने females always play the victim card होइन। फेमिनिस्ट, मलाई फेमिनिस्ट भन्ने वर्डै मन पर्दैन है, I'm against the feminist word होइन। अनि कस्तो नै मैले अस्ति अस्ति अब रिपिटेडली त्यही हुन्छ, त्यही भएर त्यो फेरि इन्टरभ्यू मैले त्यो भन्दा भन्दा जस्तो सन्दीप लामिछानेकै केसमा होइन, अनि पल शाहको केसमा होइन, जहिले पनि डोनाल्ड ट्रम्पकै केसमा होइन, अनि धेरै
No problem, no problem. Is त्यति मात्र होइन, रबी भन्ने एकजना कलाकार थिए, श्रीमतीले मलाई रेप गर्यो भने मुद्दा हाल्दैछन्।
रबिन अनि त्यसपछि त्यही
अब हेर्नुहोस् यो दुनियाँ।
बिल क्लिन्टनको अनि कस्तो भने फिमेलहरूको, अनि इभन कि उसकोमा पनि आएको थियो हाम्रो पाइरेट्सको त्यो हिरोको त्यो टप एक्टर के जे भए पनि पाइरेट्सको, अनि उसको बुढीले चाहिँ she is also an actress होइन, एकदम ठुलो लामो चलेको थियो होइन, अनि उसले चाहिँ मलाई यस्तो गर्यो गर्यो भने फिमेलले, अनि त्यति बेला चाहिँ त्यो चाहिँ हिस्ट्री क्रिएटेड थियो के, त्यहाँ चाहिँ त्यो पाइरेट्सको हिरोले चाहिँ मुद्दा जित्छ के, एकचोटि त मुद्दा पर्छ तर फेरि उसले मुद्दा हाल्छ के, पाइरेट्सको हिरो एक्ट्रेस हो कि त्यो, अहिले त्यो सी is grounded, कहीँ छैन, उसको करियर बर्बाद भयो।
ओके, हिरो।
मैले भनेको that was only the one history के, त्यहाँ चाहिँ उसले भिक्टिम कार्ड खेल्यो, पछि भिडियोजहरू आयो नि त त्यो हलिउड एक्ट्रेसको, उसले ड्रग गर्ने अनि त्यसपछि चाहिँ हुन्छ नि, अनि he was अब उहाँ त पाइरेट्सको हिरो, अब अर्बौँ अर्बौँ खर्बौँको सम्पत्ति त्यो पाउनको लागि पनि गर्दो रहेछ कि होइन। मैले भनेको त्यो शुक्राजी पहिला चाहिँ emotionally you are sleeping whatever, अब यो जुन तरिकाले उहाँले भने नि मिडियाको अनुसार थुम्की अनलाइनमा अनि आएर उहाँले चाहिँ उचालेको पनि होला होइन कहीँ गएर, अनि कस्तो भने त्यो तपाईँको पर्सनल कुरा थियो कि होइन, पर्सनल कुरा थियो, अनि त्यो सुत्ने बेलामा when you're sleeping as a sleeping partner त्यो चाहिँ तपाईँको सिक्रेट पर्सनल भयो, अनि कहीँ मिलेन तपाईँ you're coming to the social media, don't do that. त्यहाँ तपाईँ बदनाम, तपाईँ एउटा महिला भयो तपाईँ बदनाम भइरहेछ होइन, तपाईँ सोसल मिडियामा नआइकन पनि तपाईँ कानुनी तरिकाले जान सक्थ्यो, कतिको हुन्छ त डिभोर्स, तर सोसल मिडियामै बोकेर होइन संसदीय पार्टीलाई, अनि फेरि अध्यक्षजीको नाम, अध्यक्षजी कहाँबाट इन्भल्भ भयो? अध्यक्षजी त इन्भल्भै भएको छैन। अध्यक्षजीले के भने म टाइम दिन्छु, म मिलाउँछु भन्ने भन्नु भइरहेको थियो, तर he is so busy, he is extreme busy होइन। यहीँ त हामीलाई होइन 10 बजे अस्ति मैले नि उहाँको यस र नो सुन्नुको लागि त हामी 10 बजेसम्म कुर्नुपर्छ भनेपछि उहाँको त ठुलै इस्यु हो।
सुन्नको लागि मात्रै टाइम
अनि हेर्नु त कतिचोटि धारान केटिएम धारान केटिएम, अनि he is not heavy not machine he भनौँ न, उहाँले भन्छ म मरिसकेको मेरो शरीर हो होइन, अनि म चाहिँ मात्रै काम, बिचरा एउटा ज्यान चारैतिरको मिलाउनु परेछ, माथिबाट बाहिरको मिलाउनु पर्छ, इन्टरनेसनली नेसनली, फेरि संसदीय पार्टीभित्रको यो विवाद होइन मिलाउँदा मिलाउँदा त्यो हुन्छ नि अति भइसकेछ कि।
जस्तो मेसिन के, उहाँ मेसिन होइन नि त, उहाँ मेसिन होइन नि त।
मैले भने हरेक महिलालाई यही मिडियाबाट भन्न चाहन्छु कि तपाईँ पहिला स्लिपिङ पार्ट, अनि एकजना हाम्रो सेन्ट्रल कमिटी पदाधिकारीहरूले पनि एकजना महिलाले नै भन्नुभएको छ, अनि कि स्टेटस मैले हेरेको थिएँ, त्यसलाई पनि खण्डनै गर्नुपर्ने भइसक्यो कि, किनभने म त brutally I talk the straight.
Okay okay okay, is floor is yours.
अनि उहाँले चाहिँ के भन्नुभयो, जब महिला र पुरुष सुतिराखेको पनि हुन्छ, even though they are sleeping partner, तर कहीँ बिचमा त्यो महिलालाई मन परेन रे पुरुषसँग होइन, अनि त्यसपछि चाहिँ उसलाई चाहिँ जबरजस्ती गरिरहेछ भनेपछि त्यति बेला पनि मुद्दा हाल्न पाइन्छ भनेर उहाँले लेख्नुभएको छ होइन स्टेटसमा। महिलाले मात्रै, तपाईँले पुरुषको कुरा पनि राख्नु नि त, के थाहा पुरुष पनि बिचरा मन परेन अनि सुत्न मन लागेन भनेपछि त्यति बेला महिलाको माथि मुद्दा हाल्ने कि नहाल्ने होइन? महिला हो मैले भन्न खोजेको रेसियोमा, तर अहिलेको कालखण्डमा हेर्दाखेरि पुरुषहरू पनि
ज्यादा पीडित छ।
भिक्टिम भइरहेछ
एकदम, किन बिचरा पुरुषले भिक्टिम कार्ड खेल्न पाउँदैन, खेल्नेको महिला। Don't use, हामी जस्तो महिला भएर आउनु न होइन, you are strong enough. अनि शुक्राजी जस्तो हेर्दाखेरि त कहीँ गएर होइन हेर्दाखेरि त अब जुन तरिका उहाँको फोटोजहरू भिडियोज आइरहेछ होइन, अब अब जस्तो एउटा मेडिकलमा के हुन्छ भने यदि तपाईँ दुःखी छ, डिप्रेस छ भनेपछि त्यो अनुहारले पनि झल्किन्छ, अनि फिजिकली पनि होइन, डिप्रेस मान्छे चाहिँ कस्तो हुन्छ नि, कहिले कहिले एकदम वेट लस पनि गर्छ होइन, त्यो चाहिँ एउटा मेडिकलको एउटा ऊ छ।
Okay, done, let it be, let it be, छोडिदिउँ हामी त्यो।
तर उहाँलाई चाहिँ हेर्दाखेरि त सी is very healthy होइन, she is going and enjoying होइन।
ओके, हामी उहाँहरूको निम्ति शुभकामना र सफलताको कामना गर्छौँ हामी।
होइन, उहाँको निम्ति शुभकामना चाहिँ मैले चाहिँ यस्तो, तपाईँहरू चाहिँ अब डिप्लोमेसी चाहिँ धेरै खेल्छ, म चाहिँ diplomacy I don't like talking so being so much diplomacy। मेरो चाहिँ एउटा चाहिँ विकनेस के छ, I don't become so much diplomatic होइन। कतिले भन्छ मेरा पहिलाको गुरुहरूले भन्छ होइन सन्ध्या तिमी पोलिटिक्समा चाहिँ डिप्लोमेटिक हो
हुनुपर्छ।
ओके ओके, मैले यता ताराजीलाई सोधेँ, अन्तिम अन्तिममा छौँ है हामीहरू, भिडियो निकै नै लामो भयो, दुईजना फ्रेममा बस्नुभएको भएर भिडियो लामो नै हुने थियो, किनभने तपाईँहरू दुईजनाको आफ्नो आफ्नो कुरा त राख्न दिनैपर्छ मैले, होइन।
भन्नु हुनुपर्छ भन्नुपर्छ, तर एकदम एकदम
ताराजी, हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
उहाँ कस्तो लाग्छ भन्दाखेरि एउटा रोल मोडल हुनुहुन्छ। देश मान्छेहरू हुन्छ नि, केटी पाउनको लागि केटा मान्छे पागल हुन्छ क्या त, केटी मान्छेले आफ्नो बोयफ्रेन्ड पाउनको लागि पागल हुन्छ, तर उहाँ चाहिँ देश निर्माणको लागि पागल सरी है, पागल त हुनुभएको छैन तर पनि हुन्छ नि त्यो पागल जस्तै क्या देश बनाउनको निम्ति त्यति साह्रो मरिमेटेर आफ्नो परिवारलाई पनि भनौँ न टाइम दिन नसकेको हामी देखिरहेछौँ होइन।
मरिमेट्नु भएको छ।
परिवारलाई आफ्नो छोरा छ उहाँहरूलाई पनि टाइम नदिएर आफूले केही सेक्रिफाइस गर्दाखेरि देश माथि उठ्छ भने किन नदिने भन्ने हेतुले उहाँ चाहिँ एकदमै लागि परेको छ। तर कतिजनाले चाहिँ विभिन्न किसिमको ट्याग झुन्डाउँछ, तर पनि त्यसले हामीलाई चाहिँ रत्ती भर पनि असर गर्ने छैन। उहाँ चाहिँ श्रम पिता हुनुहुन्छ होइन, एउटा श्रमलाई भनौँ न देशमा भएको अब भनौँ न अहिले सोसियल मिडियाले मान्छेहरूलाई यति धेरै अल्छी बनाएको छ होइन, ती अल्छी मानिसहरूलाई चाहिँ एउटा श्रम गर्न सक्ने, एउटा राम्रो कुरा सोच्न सक्ने एउटा संस्कृतिको विकास गरिकन देशलाई चाहिँ कसरी अघि बढाउनुपर्छ भन्ने तरिकाले उहाँले चाहिँ एकदमै लागि पर्नु भएको छ। त्यसमा हामी पनि उहाँ एक्लैले देश बनाउन सकिँदैन नि त, सो हामी पनि त्यहाँनिर आबद्ध छौँ। हामीले जति सक्छौँ, हामीले फिजिकल्ली, हामीले मेन्टल्ली, सोसियली, फाइनेन्सियली कति के कति सक्छौँ, सकेसम्म हामी पनि उहाँलाई साथ सपोर्ट गर्न एकदमै तयार छौँ, गरिरहेका छौँ, गरिरहनेछौँ।
Doctor Sandhya,
मैले त हरेक इन्टरभ्यू हर्क साम्पाङ ज्यूलाई नेपालमा जुन एउटा महापुरुष जन्मिनु भएको छ नि, यो 500 सालपछि हो कि, अब त्योभन्दा अगाडि त म पनि जन्मेको छैन, तर यस्तो हिस्ट्री हेर्दाखेरि होइन जुन तरिकाले नेपाल जहाँ पुगेको छ नि, अब नेपाललाई त्यो ठाउँमा पुर्याउनको लागि हर्क साम्पाङ हाम्रो अध्यक्ष होइन, श्रमपिता होइन, अनरेबल होइन भनौँ न हर्क साम्पाङज्यू बाहेक there is no option, no alternative, no another alternative छँदै छैन।
no another option.
So
He is the last alternative.
किनभने उहाँले इन्टरभ्यूमा पनि भन्नुभएको छ अस्ति, मलाई देश दिनु न, म गर्न सकिनँ भने होइन, उहाँले भन्दाखेरि किन नदिने, दिनुहोस् न त।
तर तपाईँको अध्यक्षलाई जातिवादी भयो, धर्मवादी भयो भनेर भन्नेहरूको पनि भिड त टन्नै छ।
त्यो चाहिँ फेरि त्यो के परिचालितहरू हो है, परिचालित त्यो सबै देखिन्छ कि भने जियो पोलिटिक्सले खेल्छ एकदम के, त्यही भएर जियो पोलिटिक्सको एकदम रिसर्च गर्नुपर्छ के, रासपा कसरी आयो।
ए अँ।
म त अस्ति पनि इन्टरभ्यूमा भनेको नि त, रासपा कसरी थियो, के गरेर आयो होइन, के गरेर बालेनज्यूको प्लानिङ गरिएको थियो होइन। अहिले बालेनज्यूको बारेमा कति धेरै आइराखेको छ नि त होइन, बार बार फाउन्डेसन, युथ काउन्सिल होइन, टिओबी, त्यो सबै त आइराखेको छ नि त। तर उहाँहरूलाई पनि मैले के भन्छु, बालेनज्यूलाई पनि भन्छु होइन, सुदन गुरुङज्यूलाई पनि भन्छु, जो पनि जति पनि रासपाका जति पनि सांसदहरू छ नि, now it's time for you to be very careful होइन। बाहिर विदेशी अमेरिका युरोपियन जति पनि युनियन छ नि, उनीहरूले मात्रै के भने युज गरेर थ्रो गर्ने हो। अहिलेको पहिला पुरानाको पनि जति पनि पूर्व प्रधानमन्त्रीदेखि केपी ओली होइन, शेरबहादुर तपाईँले हेरिरहेको छ त्यो उहाँहरूको परिस्थिति स्थिति। पैसा त आउला, कमाउला, स्विस ब्याङ्कमा तपाईँले प्रचण्डज्यूहरू जस्तो स्विस ब्याङ्कमा गएर पुरा खता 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 गर्ला, तर life is going to be hell, life is going to be hell। तपाईँ अब उहाँहरूको गोटी भएर मात्रै सास फेर्दा पनि हजुर सर, सास निल्दा पनि हजुर सर भन्ने तपाईँहरूको स्थिति छ। हामीलाई चाहिँ अब we are not डम होइन। पहिलाको जुन तरिकाको तपाईँले जति पनि पुरानादेखि रासपा जति आयो नि होइन, game is finished। अब यो देश
Thank you guys for your precious time. हामीले आज छलफल गऱ्यौँ, जति कतिवटा कुराहरू गर्नुपर्ने थियो, क्लियरिफिकेसन पनि दिनुपर्ने थियो।
त्यो अघिको त्यो मायाको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो कम्प्लिट गर्नु दिनु भएन तपाईँले होइन।
कतिवटा। ए अँ, ल भन्नुहोस् त, अँ ल भन्नुहोस् त।
त्यो माया भन्ने कुरा चाहिँ होइन, म चाहिँ अब एमके सरलाई माया गर्नु पर्यो भनेर बल गरेर हुँदैन कि
हो
ए अँ,
है।
राइट,
गरेको छ तपाईँलाई कहिले भन्नु त? त्यो माया भनेको अटोमेटिकली हुन्छ। तर माया दाजुलाई कुन प्रकारको माया गर्ने, साथीलाई कुन प्रकारको माया गर्ने, आफ्नो हस्बेन्डलाई कुन प्रकारको माया गर्ने, मायाको त्यो प्रकार हुन्छ नि, त्यो अनुसार चाहिँ फरक पर्छ क्या त।
राइट,
माया छैन भने त न अहिले हाम्रो पछाडिपट्टि हुनुहुन्छ हाम्रो जिजिबी शाह, उहाँसँग पनि फाइट खेल्थ्यो होला, देख्ने बित्तिकै फाइट खेलिन्छ क्या त।
संसार
त्यहाँ बहिनी हुनुहुन्छ, बहिनीलाई देख्ने बित्तिकै रिस उठ्छ होला, फाइट खेलिन्छ होला। त्यही भएर माया छैन भने त सोसाइटी चल्दै चल्दैन। तर माया कसलाई कहाँ कुन प्रकारको गर्ने भन्ने कुराले चाहिँ भाइटल रोल खेल्छ है त। सो thank you हामीलाई यसरी बोलाइदिनु भयो। तपाईँको रिक्वेस्ट हामीले सहर्ष स्वीकार गरेर आयौँ।
पालना गऱ्यौँ।
तपाईँले हामीलाई इन्भिटेसन दिनु भएको थिएन, मलाई इन्टरभ्यू देऊ न, गराउँ न गराउँ भन्नु भने त मिल्दैन नि। So
दुइटैतिर
Thank you guys, तपाईँहरूलाई शुभकामना छ।
हजुरको इन्भिटेसनको लागि thank you.
तपाईँहरू जे गर्दै हुनुहुन्छ देश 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 भनेर लागि पर्नु भएको छ। अब अन्तिममा एकछिनमा म
अनि एउटा कुरा, अनि होइन, एउटा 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 कुरा, अब कति कति कुरा मान्छेले भन्छ ताराजी बिजी, बिचरा उहाँ पनि हाम्रो हर्क सम्पाङजी जस्तो एकदम बिजी हुनुहुन्छ होइन, कहिले कहिले उहाँको फोन नउठ्ला, मेरो पनि कति उठ्दैन, गुनासो नगर्नु। उहाँ चाहिँ extremely she is very busy. आज पनि उहाँले चाहिँ यो टाइम निकालेर आउनुभएको छ होइन। अनि एकदम एकदम कतै अध्यक्षको पनि होइन आउन पनि सक्छ,
मैले हेर्दा 6-7वटा फोन आइसक्यो। तर यस्तो हो, यस्तो छ होइन, जस्तै कस्तो छ भने हामीले तपाईँहरूलाई शुभकामना दिन्छौँ। तपाईँहरूमा चाहिँ as a doctor Sandhya Tara Rai, तपाईँहरूमा चाहिँ आधी आकाश ढाकेका महिलाहरू, नेपालका आधी 51% 52% महिलाहरूको प्रतिनिधि हो तपाईँहरू। तपाईँहरू उदाहरण हो। यो समाज चाहिँ विवादित मान्छेहरूले मात्रै भरिएको छैन क्या, सकारात्मक मान्छेहरूले पनि सकारात्मकता खोजिरहेको अवस्था पनि हो। तपाईँहरू उदाहरण हो। त्यो तपाईँको उदाहरणलाई, तपाईँहरूको यो सकारात्मक पक्षलाई निरन्तरता बरकरार राख्नुहोला। शक्तिमा चढ्दै गएपछि मातिन्छन् मान्छे, मैले देखेको छु धेरै मान्छेहरू हिजो हामी सँगसँगै फ्याटफ्याटी लाएर घुमिनेहरू माननीय भएपछि ठुला पल्टेको नै हामीले देखाएको छौँ होइन, निकै ठुला पल्टेको पनि देखाएको छौँ।
एकदम सही।
त्यसो हुन नपरोस्।
त्यो अवस्थामा चाहिँ तपाईँहरू नपुग्नु होला।
हुन्छ,
हामीले तपाईँहरूलाई शुभकामना दिन्छौँ र धरातल नबिर्सिनु होला।
हस्, thank you.
यो फेरि पनि जति आकाशमा जति चरा जति माथि उडे पनि बस्ने चाहिँ जमिनमा नै हो। त्यो जमिनमा चाहिँ फेरि पनि ऊ पहिला बसिरहेकै रुखमा नै आएर
जमिनमै हजुर,
जस्तो हाम्रो हर्क सम्पाङजी,
त्यही हाँगामै बस्नु। यस
हाम्रो फाउन्डेसन हामी भुल्ने छैनौँ कदापि पनि।
त्यो नगर्नु होला। तपाईँहरूलाई धेरै शुभकामना छ, धन्यवाद छ, नमस्कार।
हस्, thank you so much, thank you so much.
जय माटो जय देश।
जय माटो जय देश।